डर हुन्छ नि मान्छेलाई, अरूको हेर्दा अरू जस्तै गरौँ त्यति लामो गोगो पाल्ने, केसमा कानमा कुण्डल लाउने हो, जुत्ता त्यस्तै, पेन त्यस्तै, अब जिन्सको ज्याकेट थियो पछाडि चिल भएको होइन, एउटा ब्याग थियो, त्यो ब्यागको पछाडि सिरुपातो खुकुरी तेर्सो पारेर राखेको हुन्थेँ। त्यतिखेर जुवारी भन्थ्यो, जुवारी खेल्दाखेरि होइन अब म अगाडि सर्थेँ, ए जुवारी खेल्ने केटी दिदीबहिनीहरूलाई त मैले भुक्लुक भुक्लुक गीतले त होइन, चतुर प्रकारले नि मसँग पैसा हुन्थ्यो। पार्टीहरू थियो, राष्ट्रिय जनमुक्ति पार्टी, उनीहरूसँग म पनि हिँड्थेँ। एउटा यता पश्चिमको खगेन्द्रजङ गुरुङ भन्ने थियो, राष्ट्रिय जनमुक्ति पार्टीको ठुलो अध्यक्ष महामन्त्री के भन्थ्यो, यो अहिले बुढी मान्छे छ त्यो सुश्री भद्रकुमारी घले, त्यो भद्रकुमारी घलेमा आएको थियो, उसँग मैले प्रत्यक्ष भेटेको छु हो, बातचित गरेको छु। तिनीहरूको सामुन्नेमा 20 वर्षको उमेरमा म केटा हुँदाखेरि त्यहाँ मान्छे भेला हुँदाखेरि मलाई भाषण गर्नु लागेको थियो होइन, तेरो छाती ठिक छ, खुट्टा ठिक छ, हाइट ठिक छ, स्वास्थ्य ठिक छ, लरक्क छस् होइन, ठ्याक्कै तता हेर्दा पनि लाउरे जस्तो भनिदिन्छ। अब के को लाउरे हुनु, बित्थामा बन्दुक बोकेर लाउरे हुनु मलाई मन छैन, तर मलाई मनै मानेन, सतसँगले गएँ। त्यहाँदेखि सेवा, त्यहाँदेखि उनीहरूले कर पनि गरेन, यसलाई हुँदैन, यसलाई मोहनी लाउँछ भन्थ्यो, मोहनी नै लगाएछ होइन। क्रिस्चियनहरूले भन्यो, के के भन्यो, जे होस् साई मोहनी लागेकै त हो एक प्रकार। कन्भोकेसनमा हो झगडा परेको, भातको न्युमा दालको न्युमा, हेर्नुहोस् त मैले कस्तो। अनि त्यतिखेर प्रस्ताव गराएँ नि, यत्रो खुत्रुकै भरेको थियौँ, यो पैसा चाहिँ कति छ खोलेको त सबै गर्दा 2500 पैसा रहेछ है, मसँग छ 2500 पैसा खुद्रा र खुद्री। अनि पछाडि अब हस्पिटलबाट निस्किने बेला पे गर्ने बेलामा 65,000 बिल थियो, 65,000को बिल थियो है, 2500 पैसा थियो, 65 70 72,000 पैसा कसले दियो, कताबाट आयो, के भयो? विश्वासीहरूको आएकै विश्वासीको भनाइ गरे त्यही त हो नि, प्रार्थना गर्छ, जय जय गर्छ, फेरि हामा है प्रभुका स्वर्गीय घराना गाउँछन्, जय होस् जय होस् भन्छ। डक्टरहरूले त तपाईँको भिजिटर धेर भयो, अर्को टोली अर्को टोली होइन। अनि आउँदाखेरि बन्द गर्यो उनीहरूले, नआइदिनुहोस् है भन्यो। अब यहाँ वचनमा के, धर्मीजनले घेर्छन्, म प्रशस्त गरी खुवाउँछु। अब 2500 पैसा भएको मान्छे 65,000 तिरेर 7,000 रुपियाँभन्दा 72,000, हेर्नुहोस् त, यही व्यक्तिले कसैलाई कसरी भयो त्यो साधारण होइन। प्रभुले चाहिँ यसरी प्रभुको जनहरूलाई होइन, मेरो सेवा गर्छ भने म तेरो कदर गर्छु। हेर्नुहोस् त, प्रभुले चाहिँ यसरी सहायता गर्नुहुन्छ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
जन्मथला चाहिँ पूर्व नेपालको पहाड भोजपुर जिल्ला पर्छ होइन, सडानन्द नगरपालिका वार्ड नम्बर 10 साम्पाङ भन्छ है, सुन्नुभएको होला कता कता, भोजपुर जिल्ला। अनि अहिलेको हालमा चाहिँ सडानन्द नगरपालिका, पहिला चाहिँ साङपाङ थियो, त्यहाँ हो जन्मथला। त्यहीँनिर हुर्क्यौँ, त्यहीँनिर बढ्यौँ, त्यहीँनिर पढ्यौँ। अनि पछाडि मधेस झरेको हो। मधेसमा झरेको चाहिँ लगभग पहिलोचोटि धरान झरेको चाहिँ म चाहिँ 2042 सालमा है, सानो सानै हुँदाखेरि धरान झरेको, पहिलाचोटि धरान झरेको म 42 सालमा, 42 साल मङ्सिरको महिनामा हिँडेर हिलेसम्म चाहिँ हिँडेर झर्नु पर्थ्यो, हिलेसम्म हिँडेर झर्नु पर्थ्यो। अनि पहाडमा चाहिँ अब काम गर्नुपर्छ नि त होइन, पहाडमा काम गर्नुपर्छ, स्कुल पनि पढ्नु पर्थ्यो, काम पनि गर्नु पर्थ्यो होइन। बाउ अत्यन्तै कडा स्वभावको हुनुहुन्थ्यो, एकदमै कडा। बाउसँग म बोलिनँ पनि, बाउलाई छुँदाखेरि करेन्ट लागेको जस्तो हुन्थ्यो भ्याटक्कसँगले। परबाट बाउ आउनुहुन्थ्यो होइन, हुलाक अफिसमा काम गर्नुहुन्थ्यो। अनि हुलाक अफिसमा काम गर्दाखेरि हामी केटकेटी हो, आँगनमा खेल्ने हुन्छ, गुच्चा खेल्ने हुन्छ, डन्डीको खेल्ने हुन्छ, लाप्पा खेल्ने हुन्छ, के के गर्छ नि केटकेटी अब आँगनमा। बाउ आएको थाहा पाएपछि गरेर हतार हतार सफा गर्नु, झाडु बटार्नु मन लाग्ने हो, कता हो कच्यार घाँस काट्नु जानु मन लाग्नुपर्ने, कोदालो के त्यत्तिकै क्या डरले कस्तो हुन्छ हेर्नुहोस् त। अब मेरो भतिज र म सँगसँगै जस्तो थियौँ, उस्तै उस्तै। अब दाजुले चाहिँ सानै हुँदाखेरि त्यो पहिलाको भाउजूलाई छोडेर अर्को भाउजू लिएर हिँडे। कति सालमा हिँडे भनेदेखि 32 साल होइन, 33 साल सुरुमा हिँडेछन् भनौँ। त्यो 32 डेढ वर्षको पनि थिएन, 33 सालमा, 31 सालको त्यो 31 साल भदौको हो भने 33 सालमा हिँडे। सानो नानी छोडेर त्यो दाजु हिँडे अर्को लिएर। भाउजूले पनि तैँले ल्याएर हिँड्छस् भने म पनि हिँड्छु भनेर भाउजू पनि अर्का कतातिर हिँडेछन् है। त्यो 32 सालको 33 सालको कुरा, 1.5 वर्षको थियो भनेपछि त्यो 31 सालको 1.5 वर्षको हुनको लागि 33 साल चाहिन्छ। अनि त्यतिखेर हिँडे। अनि त्यो 32 भन्दा म अलिक जेठो, सँगसँगै हुर्क्यौँ। अनि मेरै आमालाई त्यसले पनि आमा भन्थ्यो, मैले पनि आमा भन्थेँ। तानातान हुन्थ्यो, त्यो एकापट्टि बस्थ्यो, म एकापट्टि बस्थेँ काखमा। मेरो आमा भन्थेँ मैले, त्यसले भन्थ्यो मेरो आमा भन्थ्यो होइन। उस्तो सँगसँगै जस्तोको हुर्केको त्यो 32 31 साले हो। म चाहिँ 1-2 वर्ष अगाडिको मान्छे। अनि त्यो भतिज र म हुन्थ्यौँ सँगसँगै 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 काम गर्ने, स्कुल जाँदा सँगै, गोठालो सँगै हुन्थ्यौँ। अनि बाउ कडा, अनि पल्लो घरमा चिन्ता बस्थ्यो, पल्लो घरमा देउसी खेल्थ्यो, मान्छेहरू नाच्थ्यो, हामी सुत्नुपर्ने, यसो उठेर सुन्थ्यौँ। देख्यो कि बाउले भन्नुहुन्थ्यो, निन्द्रा कहाँ लाग्छ र, सबैजना नाचेको सुनिन्छ, गीत गाएको सुनिन्छ, चिन्ता बसेको सुनिन्छ, जानु पाउँदैन होइन, जानु पाउँदैन, त्यस्तो खालको। अहिलेको नानीहरू बाउले कराओस् कि पिटोस् कि के हुन्छ, केही पनि भन्दैन। बिहानै सुतिराखेको हुन्थ्यौँ, बाउले पर गएर खोक्यो भने सिराक फालेर काम गर्नु मन लाग्ने, यत्तिकै होत्तै सिराक फालेर के के गर्नुपर्ने हो कामहरू गर्ने, दुध दुहुनुपर्ने, भैँसीको दुध दुहुनुपर्ने, त्यो के के घाँसपात हो त्यस्तो। स्कुलबाट आउँदाखेरि अलिकति ढिलो पनि आउने, कति मिनट गयो भन्थ्यो, सफाइ दिनुपर्ने होइन, सफाइ दिनुपर्ने, कति बजी छुट्टी हुन्छ, सबै कुराहरू टाइममा एकदम, खाने टाइम, सुत्ने टाइम, खाजा दिनुपर्छ घरको मान्छेलाई ठिक टाइम। लटर पटर थिएन घरमा, पटक्कै लटर पटर होइन, कोही पनि घरमा आएर सुर्ती खानु पाउँदैन त्यहाँहरूले। सुर्ती खाने, दङदङ गर्ने, गफ गर्ने, हाउ जाँड खाने, मात्ने, झगडा गर्ने, जाँड खान्थ्यो, ठिक्क जाँड खान्थ्यो, लुकलुक हुन्थ्यो मान्छे, लुक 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 पार्थ्यो। भेनाहरू बुढो बुढो हुन्थ्यो, तिनीहरू पनि लुक लुक हुन्थ्यो। गाउँमा झगडा गर्थ्यो को को, बाउ त्यता हिँड्यो लुक लुक, झगडा गर्नु पनि बन्द। मातेको मान्छे बाटोमा छ भने परबाट आयो है त्यो बुढो भने आएपछि चुपचाप रोडमुनि भएको थियो कि त लुक्थ्यो। अब चुटाइ खाइने पऱ्यो नि त, सुम्लो खाने पऱ्यो अब होइन, लुक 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 हुन्थ्यो। हामी त्यस्तै लुक लुक खालको होइन। त्यसरी गरिँदाखेरि पनि त्यो वातावरणमा हाम्रो घर चल्थ्यो क्या। मैले यसो विचार गर्थेँ, अनि काम गर्नुपर्ने र पनि अलिकति के हो त होइन, चतुर चतुर खालको। अब बाउ पनि अब लेखापढी गर्ने हुन्थ्यो, बैदार बैदार पनि भन्थ्यो। उहिलेको जमानामा पढ्नु त पढेन, स्कुल पनि थिएन अरे। हामीले त यसरी पढेको, कोनि के को मसी बनाएर भित्तातिर कता लेखेर के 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 भन्नुहुन्थ्यो। अब अनि कसरी लेख्थ्यो त भन्थेँ, सोच्थेँ। के के को मसी बनाउनु पर्थ्यो अरे, बाँसको टुप्पाहरूको केले लेख्नु पर्थ्यो अरे, के के ढोँड बालेर पढेको भन्थ्यो। तर लेख्नु चाहिँ सक्थ्यो कुरा। हामीले कसैले अलिअलि दाजुहरूले पढ्यो, हामीले पढ्थ्यौँ, कसैले गाउँमा लेख्नु नभ्याउने। एउटा कसैको केही मुद्दा केही पऱ्यो भने चट्ट सुनेपछि त्यो काँचो कागजमा लेख्थ्यो नि, काँचो कागज भन्थ्यो, पहाडे कागजमा एकताल सुनेपछि एकैचोटि माथि तल लेखेर सट्टसँगले सक्दिन्थ्यो। 2 मिनट 1 मिनटभरमा यति लामो धेरै लेख्नु सक्थ्यो मान्छेले, त्यो त्यसरी लेख्थ्यो होइन। गोर्खापत्र थाक थाक हुन्थ्यो, कानुनको किताब यति हुन्थ्यो घरमा। अनि त्यसरी त्यस्तो खालको थियो होइन। पहाडको मान्छे हो हुनु चाहिँ, तर उहिले कसरी पढ्यो, कहाँ पढ्यो, यत्रो धेरै, फेरि अङ्ग्रेजी पनि लेख्छ, नेपाली त लेखि नै हाल्छ। अब कुनै कुनै मान्छे त्यस्तो हुन्छ। हाम्रो बाबुहरू चाहिँ दुईजना रहेछन्। एकजना बडा बाबु चाहिँ उहिले नै भर्ती लागेर, ब्रिटिस आर्मीमा भर्ती लागेर तल मधेसमा बस्नुहुन्थ्यो, इटरीमा, तल माथि गर्थ्यो। हाम्रो बाउ पनि तलै हुन्थ्यो। अनि त्यहाँ त्यसरी बसिन्थ्यो। र पनि फटाफटा मान्छे फटाइ हुन्छ, अलिक चतुर चतुर नै, त्यो खुन सर्दै सर्दै गएको होला, बाउ त्यस्तो भएर होला। कोही कोही त पहाडको मान्छे बोधो बोधो हुन्छ नि त, एउटा कुरा भन्यो कति खेप बताउनु पर्ने कतिखेप। अनि यो सानो केटा छ चतुर, म भन्छु चतुरै नै थिएँ, म चतुरै चतुरै खालकै थिएँ होइन। गाउँमा थुप्रै त्यस्तो चतुर कामहरू गर्ने, कता के गर्ने, त्यस्तो कडा हुँदाखेरि पनि नि होइन, स्कुलमा तह लगाउँथ्यौँ, स्कुलमा तह लगाउँथेँ म। शेर्पा केटाहरू थियो पढ्ने, यताउता थियो, सबलाई थुरुरी पारिहाल्थेँ। स्कुलको सरलाई धरी कुट्यो मलाई एक दिन होइन, एउटा एक आँखे सर थियो, राई सर, कुट्यो है, कुट्यो। कुट्दाखेरि कसरी कुट्ने, उसको कान एउटा साथीको कान मैले समाउनु पर्ने, मेरो कान उसले समाउनु पर्ने, लट्ठीले हान्थ्यो। पख भरे भनेर बाटोमा छेकेर ढुङ्गाले हानेर खेदेँ। अब हेर्नुहोस् त, यसो हेर्दा त राम्रो होइन नि त सर कुट्नु त होइन, सुकेको डल्लाले डङ्की डङ हाने, खेद्दै खेद्दै, तर देख्नु चाहिँ नदेख्ने गरी ढुङ्गाले हान्यो, चुक्कै लुकिहाल्यो, र यहाँ हान्यो कुनामा लुकिहाल्यो, खेदेको खेदेकै चिने चिने भन्छ, तर मलाई थाहा छ यसले चिनेकै छैन नि त, देखेको भए पो चिनोस्। हेर्नुहोस् त, अब एक प्रकारको चतुर मान्छे हरेक प्रकारले है, अब के के गर्ने गर्ने नि। अब त्यो चतुर भनेको मतलब त्यसै हुँदैन, त्यो आफै आउँदो रहेछ क्या, त्यो अरूलाई त्यस्तो जीवनै आउँदैन होइन, अस्ति अरूलाई त्यस्तो कुरै छैन होइन। हरेक प्रकारको जोखिम, हरेक प्रकारको खतरा है मोल्ने, कता कता के के गर्ने कसो गर्ने होइन, चुटाइ खाएर पनि साध्य नहुने। अनि गाउँको मान्छेहरू पनि छक्कै पर्थ्यो, छक्कै पर्थ्यो, एक प्रकारको फटा हो कि न बदमास हो कि न राम्रो हो कि नराम्रो हो कि के खालको मान्छे हो भन्थ्यो, यो मान्छे चाहिँ के खालको छ हौ भन्थे। सानो सानो थुप्रो केटाहरू पहाडमा ग्याङ हुन्छ, त्यो ग्याङहरूलाई मैले के के गराउँथेँ तिनीहरूलाई होइन, छक्कै पर्छ तिनीहरू, अहिले यसले हामीलाई भन्दा सिधा हुन्छ नि पहाडको मान्छेहरू। चतुर मान्छे के के चतुर थियो भने नि, अहिले पनि छक्क, यसले हामीलाई सानोमा सानो ठग्थ्यो भन्छ। तिनीहरू ठुल्ठुलो मान्छे भयो, यतातिर शेर्पा काठमाडौँतिर पनि धनी धनी भएर बसेको छ तिनीहरू क्या, गाडीहरू। के गरेँ, के गर्थ्यौ, के गर्थ्यौ, उहिले मान्छे फोटो पनि थिएन, केही पनि थिएन। म चाहिँ तल 42 सालमा तल झरेर मान्छेको पोस्टकार्डहरू टक्क लगेँ, अनि थोत्रै क्यामेरा लगेँ, फोटो खिच्ने क्यामेरा त होइन, त्यतिखेर ब्ल्याक एन्ड व्हाइट खिच्थ्यो। अनि लगेपछि ए तिमीहरू फोटो खिच्छौ, फोटो खिच्छु, लुगा लाएर आऊ केटा, यसो सिधा सिधा हौ, यसो गरेर खिच्थ्यो। ल भोलि पैसा लिएर आऊ। बिचरा भएभरको गाई पैसाहरू नि, 5 पैसा गाई पैसा, 4 आना पैसा, 8 आना पैसा यस्तो लिएर आउँथ्यो थाङ्नामा पोको पारेर, ल्याऊ यसो यसलाई यो फोटो सुहाउँछ है जस्तो लाग्थ्यो। मैले कैँचीले काटेर क्या किताबको फोटो सट्टसँग यो अलिक मिलेन हौ म जस्तो भन्थ्यो नि, यो हो भन्थ्यो नि। तिनीहरूले अहिले चाल पाउँछ क्या, यो मान्छेले हाम्रो पैसा कागजको नक्सा काटेर हामीलाई पैसा लान्थ्यो यसले, यसलाई पैसा छेराउनु पर्छ भन्थ्यो अस्ति पनि जाँदाखेरि। तिमीहरू लाटा त हो, किन तिमीलाई कागज पैसा नपत्याउने तिमीहरू, मेरो बुद्धि थियो त्यसो गरेँ, तिमीहरूको बुद्धि भए गर्दैन थिइस् भन्थेँ मैले। फेरि अहिले हेर्नु बिचराहरू अब नोक्सान पर्छ नि होइन, त्यसो यसो हेर्दाखेरि त अब एक आफै आउने त्यस्तो प्रकारको विचारहरू नि, कहाँबाट के गर्छ, कहाँबाट कसो गर्छ, अब यसले यसो गर्छ होइन, कसरी उनीहरूलाई छक्याउनु पर्छ। एक दिन त मैले त्यो भनेको छुइनँ, तुमलिङटार भन्ने जग्गा छ खाँदबारीदेखि मुनि, खाँदबारी बजारमा आमालाई पछ्याउँदै गएको थिएँ, नजिक पर्छ। अनि म माथि खाँदबारी बजारबाट हेलिकप्टर हेर्नु माथि हेलिकप्टर आएर बसेँ, हेलिकप्टरलाई भेट्नु गएको, छुनु गएको थिएँ। हेलिकप्टर हेर्नु कुदेर कुदेर गएको त निकै माथि पऱ्यो, आधी घन्टा झनै कुद्दा पनि भइहाल्यो। आमालाई पनि भनिनँ, यो घरमा कुदेर गयो होला भनेपछि आमाहरू हिँड्यो घरमा, आउँदा त आमा खोज्छु छैन, ए सबै घरमा गएछ। तुमलिङटार पारी जानुपर्ने, तुमलिङटारको एयरपोर्टको बिचबाटै हिँड्नु पर्थ्यो, त्यो मुनि चाहिँ पुल छ, अनि पारी जानुपर्ने। अनि कुदेर आउँदैछु, सानो सानो केटा होइन, कस्तो हुन्छ पहाडमा, चप्पल थियो भुक्के चप्पल हातमा बोकेको छु, खुट्टाउन त चिप्लेर चुडिन्छ पनि नि त, हातमा बोकेको छु, खाली खुट्टा कुद्दैछु, दौरा लगाएको केटा फर्र कुद्दैछु तुमलिङटारमा। अनि पुलिस बसेको हुन्छ सिटी बस, प्लेन चाहिँ उताबाट यता काठमाडौँबाट अब विराटनगरबाट त्यहाँ यताबाट चाहिँ अब होइन उडिसकेपछि चाहिँ त्यो लेन हुने बेला उताबाट कराउँछ, त्यो साइरन बजिसकेपछि त्यो मान्छे वारिपारि हिँड्नु कोही दिँदैन। म चाहिँ त्यो प्लेनको कुरा थाहा भएन, छिटो कुद्नुको लागि बिचमा पुगिसकेको छु प्लेनको। अब आएर प्लेन ल्यान्डिङ हुने बेला भइसक्यो, सिरफिटी भन्छ क्या पुलिसले, आयो है पुलिस कुदेर लट्ठी लिएर आयो कुट्नु, अब मलाई कुट्छ है भने नि। ठ्याक्कै बिचमा आइसकेपछि पुलिसले अब म भागिनँ, यसो गर्छ फिफ्टी पर्छ, भागिनँ, उभिरहेको छु म, कुदेर आयो हट कुट्नु खोज्यो, मलाई नकुट्नुहोस् है भने, सानो थिएँ, है हट किन कुट्नु, म जाँदै जाँदै है प्लेन आइसक्यो छिटो हिँड्नु हो, बसेँ भुइँमा ढ्याप्पै बसेँ, थक्कै परेर के भयो तपाईँले मलाई किन कुट्नु, नमस्ते गर्नुहोस् भने। मलाई थाहा छ यसले जसरी पनि गर्नुपर्छ नि त, जा भाइ जा गर्नु, दुई तिन खेपमा प्लेन आउँछ त्यो त कारबाही त ऊ पर्छ नि त, त्यो केही नोक्सान भयो भने त ऊ पर्छ होइन, मलाई थाहा छ अघि नै आइरहेछ, नमस्ते गर्नुहोस् भने। साह्रो भने लु अरूले देख्छ भने वरपर टाढो टाढो देखेन, हतार हतार नमस्ते नमस्ते गरेको। त्यहाँदेखि म कुदेर गएँ, त्यो पुलिसलाई कस्तो लाग्यो, ऊ पनि आफ्नो बाटो लाग्यो, तेरो आज मलाई अरू बेला पनि नमस्ते गरी छैन भन्ने कुनै दौरा लागेको केटा त अब म र गएँ। हेर्नुहोस् है त, अब स्वभाव चतुर नै हो त्यो, कसरी त्यता त्यसलाई नमस्ते गर्नु लाउनु त, पुलिस आयो भने त पहाडको केटा होइन, लट्ठी लिएर पुलिस आउँदैछ म जान्न भन्ने, प्लेन एयरपोर्टको बिचमा, अब प्लेन त त्यहीँ घुडुरु कुदेर आउँछ नि त अब तुमलिङटारमा। अनि त्यसले नगरी धरै छैन नि त, मलाई थाहा छ नि त, नगरी धरै त्यसले मलाई बोक्नु सक्ने होइन, त्यसले के गरेर लान्छ मलाई, यसलाई नमस्ते गर्नु लाउँछु भन्ने मेरो मन भयो। हतार हतार मजाले त गरेन, यसो गरेँ क्या त्यसले, अरूले देख्छ भनेर। त्यसको मनमा भरे के भयो कसो भयो त्यो आफै जानोस्, म आफ्नो बाटो लागेँ। हेर्नुहोस् है त, एउटा चतुर मान्छे क्या, भोजपुर बजारमा एउटा गाउँको साथीले भदौको बेलामा जाउँ के जाउँ भोजपुर हेर्नु भन्छ। घर त भोजपुर हो तर टाढो हो क्या, एक दिन तुमलिङटारको छेउ हाम्रो उता दुङ्ला, जाउँ न त हौ भनेर शुक्रबारको दिन थियो गएको। पानी झरी छ, यस्तै सिमसिम सिम पानी आउँछ, गयौँ है, झोला बोकेको छ, चप्पल त्यस्तै छ, झोला बोकेर कुद्यो, लु भागेर गएको नि। भोजपुरमा बेलुका बेलुका यस्तै पानी पर्दा बेलुका बेलुकाखेरि पुग्यौँ, पानी झरीमा भिज्दै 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 पुरा लाखेहरू नजाउँदैछ। त्यो चाहिँ गाई जात्रा रहेछ है भोजपुरमा, पुरा गाई जात्रा, मलाई थाहा छ गाई जात्रा छ। सानै उमेरमा, सानो नि 12-13 वर्षको केटकेटी कस्तो हुन्छ, गाई जात्रा रहेछ पुरा। अब सिमसिम पानी छ, भिज्यो, भोक पुरा लाग्यो। मसँग 5 रुपियाँ पैसा छ, 5 रुपियाँको नोट होइन है, तर गाई पैसा 4 आना 8 आना मिलाएर 1 रुपियाँको ढ्याक्क गरेर 5 रुपियाँ छ पैसा, त्योसँग त्यति पनि छैन अर्थ जसले मलाई लाँदैछ, काम गर्नु जानुपर्छ पर यहाँ के अरे पावर हाउस पिख खोलामा भने पावर हाउस खोलेको छ, त्यहाँनिर चाहिँ काम गर्नुपर्छ, दिनको 20 रुपियाँ दिन्छ भन्छ। दिनको 20 रुपियाँ, अह त्यत्रो 20 रुपियाँ पैसा उनीहरू आशाले गएको भागेर, भोक लाग्यो है अब के खाने के खाने के खाने छैन, सबैले खाजा खाएको देख्छौँ, यत्रो यत्रो सेलरोटी आलुको चना होइन, सबैले चिया खान्छ, पानी पर्दैछ, छैन हामीसँग त, भोक लाग्यो खाजा खाउँ, खै पैसा छैन। अब यसो बुद्धि पुर्याएँ मैले, एउटा नानी काम यत्रो धोक्रो बोकेको, उसको छोरा त्यस्तै दौरा लगाएको पहाडमा, पर सेलरोटी चना आलुको दम, पहाडमा अचार त्यस्तै त हुन्छ नि खाजा चियाहरू यता बनाउँदैछ, आगोमा टुटुटु बनाउँदैछ होटेलवालाले, लाइनै लाइनै के अरे काठको टेबल कुर्सी राखिदिएको हुन्छ, पल्लो छेउबाट खाँदै आउने, यसो हेरेर उभिएँ, अब खानु त पर्ने खाजा, पैसा छैन भने। एकछिनमा आएको त त्यो दुईजना आमा छोरा आयो, के खाजा के पाउँछ हौ यहाँ भन्यो, सेलरोटी छ, चिया छ, अचारहरू छ, के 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 भन्यो। ए ल भन्यो। त्यहाँ आएपछि म उनीहरू सँगसँगै आइज है भन्यो, त्यो केटासँग आयो। गएपछि हामी पर पल्लो छेउमा बस्नुहोस् न दिदी भने, बढी भने, त्यसको छोरा हामी जत्रो जत्रै छ यस्तै 10-12 वर्षको, पल्लो छेउमा त्यो दिदी बसाएँ, त्यहाँदेखि त्यो केटा बस्यो, त्यहाँदेखि मेरो साथी बसाएँ, त्यहाँ म बसेँ। त्यो होटलवालाले के गर्छ, चारजना एउटै ग्रुप हो पार्ने मेरो मनमा हो, उनीहरूलाई थाहा छैन अब त्यो बिचरा सिधा कहाँको हो होइन। हामी चारजनालाई खाजा भने के खाने भने आलु अनि सेलरोटी मगायौँ। तपाईँहरू त चिया पनि खानुहुन्छ होला नि दिदी भन, चिया खानुपर्छ होला तातो भने चिया दुईजनालाई मगाएँ। हामी चिया होइन, चिया खाँदा त भरे ढिलो हुन्छ नि, फुफू गर्नु पऱ्यो।
हो हो कि होइन त? उहाँले चिया पनि खानै पर्यो, हामी यता बस्यौँ खायौँ। त्यो मेरो साथीलाई मलाई लानेलाई चाहिँ थाहा छैन यसले के गर्दैछ। अनि खानुहोस् है बिस्तारै भन्यो, निस्क्यौँ। अनि त्यो होटेलवाला जो गल्लामा बस्छ पैसा लिने ठाउँमा पैसा दिँदैन, हामी हिँड्दै गर्छौँ है दिदी आउनु है बिस्तारै भने मैले। त्यो दिदीले सुनेको छैन नि त। अनि यो होटलवालाले के सोच्यो, एउटा यसको दिदी रहेछ सँगै बसेको होटल, यसले चिया पनि यसले मगाएको भने नि त, खादम। दुईजना हामी हिँड्यौँ। अब त्यो दिदीलाई पैसा तिरायो कि तिराएन होटलवालाले? होइन त तपाईँले मगाएको सँगै खाएको, त्यो दुईजनाको पैसा नतिरी कहाँ हुन्छ त भन्यो होला सायद, सरापै होला नि। अब त्यो केटाहरू फटा रहेछ भन्यो होला अब, होइन? जे होस् अब हिँड्यौँ नि, अब खाने खायौँ। तर त्यो केटालाई त्यो कसरी खायो, के खाएँ, कति पैसा तिर्यो थाहा छैन। जो मलाई लाने मभन्दा दाजु त्यो चाहिँ अलिक मूर्ख मान्छे, त्यो चाहिँ केटाहरू भेटेपछि कुटिहाल्ने। अनि गयौँ, खायो है, अब यत्रो यत्रो सेलरोटी खाएको छौँ त्यो तिनवटा, अनि आलुदम खाएको छौँ, हगाइयो नि त। अनि अब रिमरिम रात पर्ने बेला भयो। अनि जाउँ अब कहाँ जानु, कहाँ सुत्नु, चिन्नु नजान्नु बजारमा अर्काको ठाउँमा। उँधो झरौँ, पिखुवा चाहिँ तल भोलि मात्रै पुगिन्छ। तपाईँलाई थाहा होला कता कता पिखुवा त्यता छ भने पहाडको मान्छेलाई कतै थाहा छैन। गयौँ तल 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 जाँदैछौँ, अब मनमा छ यो केटा चाहिँ त्यो ठुलो दाई पनि हो, मभन्दा 2-4 वर्षले दाई, लाने उयो हो, केही खुवाउनु पनि छैन, बुद्धि पनि छैन। अनि गएको तल गएको अब कहाँ सुत्ने, बेलुका बेलुका झ्याउकिरी कराउनु थाल्यो, स्याउ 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 झ्याउकिरी रुखतिर कराउँछ, चिराउनेको रुखतिर ओह्रालो झर्दैछौँ। मेरो मनमा छ कहाँ बस्नु होला, पानी पनि पऱ्यो, पैसा पनि छैन, कहाँ सुत्नु, अब रात पर्छ, रुखको फेदमा सुत्ने कुरा आउँदैन, के गर्नु होला भन्दै एक्लै कुरा खेलाउँदै हिँड्दैछु। यसले भगाएर ल्यायो, घरमा आमाले खोज्दै होला, गाउँमा पनि कहाँ गयो होला भन्दै होला। तर यो केटा आएको थियो, यहीसँग भाग्यो होला भन्ने पनि सोच्यो पनि होला। आफै विचार गर्छु, योसँग कुरै मिल्दैन, यसको बुद्धि नै छैन भन्छु। कुरा गर्दा त्यस्तै खालको मात्रै कुरा गर्छु त्योसँग। तलबाट सुकिलो लुगा लगाएको छाता ओढेर मान्छे आउँदैछ, पानी सिमसिम पर्दैछ भदौको बेला। अनि नमस्कार सर भने मैले, नमस्ते, यो बाटो कहाँ पुग्छ सर भन्यो, कहाँ जाने भन्यो, होइन हामी यो बाटो उँधो हिँडेको कता हो भन्यो। अब यो ठाउँ भन्नु भएन नि त, जानु चाहिँ हामी पिखुवा खोला हिँडेको है, पावर हाउसमा 20 रुपियाँ दिनको दिन्छ भनेर। अनि हामी चाहिँ यस्तो काम खोज्नु आएको सर भने, काम गर्छौ तिमीहरू? अँ गर्छौँ। घर कहाँ हो भने, घर चाहिँ अब ठ्याक्कै बताउनु भएन फेरि घर होइन, अलिकति यताउता बताएँ। ल हौ तिमीहरू जस्तै काम गर्ने मान्छे त मलाई चाहिएको छ, होइन गर्छौ काम भन्यो। हजुर गर्छौँ नि, किन नगर्नु भने, पहाडको केटाहरू गर्छ भने पनि भयो नि त, गोठालो भइहाल्छ, घाँस काटिहाल्छ, कोदो रोप्नुलाई यता त्यता भन्यो। ल ल म चाहिँ अफिसमा हिँडेको, हस्पिटलमा काम गर्नु हुँदो रहेछ उहाँ चाहिँ, नाइट ड्युटी परेको रहेछ, सुकिलो पानी अब डक्टर हो या उहाँ हस्पिटलमा काम गर्ने केही हो, राम्रो सोधेनौँ। ल तिमीहरू काम गर्छौ भने मलाई मान्छे चाहिएको छ, मेरो घरमा काम गर्नु भोलिदेखि, ऊ तल त्यो बरको रुखबाट तेर्सो जानु, त्यहाँनिर फल्नाको घर भन्छ, त्यहाँनिर जानु, ल भोलिदेखि काम गर्नुपर्छ भने, हुन्छ सर भने। अनि लेखिदियो। अनि त्यहाँ जानु होइन चिन्दैन होला, हामीलाई एउटा लेखिदिनु नि सर भने मैले, सानो कागजहरू लेखिदिएर लगेर दिएपछि हामी यहाँ ए ल ल यस्तै मान्छे चाहिएको थियो, उसको श्रीमती रहेछ, आमा बाबु रहेछ, सानो नानी रहेछ, बस्यौँ है। बेलुका मजाले खाना खानु दियो, यो खाना खानु दियो भने मलाई थाहा छ होइन, मजाले खाना खायौँ। अनि मैले अनि ल खाना खाइसकेर यहाँ सुत्नु है भनेर परतिर खोलमा हुन्छ नि, पहाडमा खोलमा हुन्छ, जाँतो रहेछ, लुगा दियो, ओछ्यान सुतेर सुत्यौँ। खाना बेहोस बेलुकाको खाना राम्रो गरी खायौँ, सुत्ने ठाउँ पनि पायौँ। भोलिदेखि काम गर्नुपर्नेछ, त्यो केटाले कामै गर्नुपर्नेछ सोचिराखेको हुन्छ, मसँग जाने त दाइ चाहिँ हो। मैले चाहिँ बेलुका भात खाँदै खाँदै गर्दा सोधेँ, यताको गाउँ त्यताको गाउँ यताबाट सोध्दैछु म चाहिँ दिमाग लगाएर, त्यसलाई थाहा छैन, त बेसी नबोल है भन्छु त्यसलाई म। अनि सुत्यौँ, सुतेपछि अनि बिहानै भाले बास्छ नि कता कता ठक्क म बिम्जिहालेँ, रिमरिमै छ, बिहान पानी पनि परेको थिएन, छ्याङ्ग उगिरहेछ, उठ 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 भने, किन किन भन्छ, त्यसलाई थाहै छैन, उठ्न छिटो भन्छ, हिर्काएँ, उसुक बुसुक उठ्यो, लुगा पट्याउनुहरू सफासुग्घर छैन नि, हिँड भने। अनि मेरो पछाडि कुदाएको कुदाएकै हिँड्यो, उज्यालो हुँदा कहाँ पुगिसक्यो नि तल। बिचरा त्यो घरको मान्छेहरू सुतिराखेको होला भने बेलुका खाना पनि खायौँ, सुत्यौँ पनि, कहाँ काम गर्ने हो र त्यहाँ हो। बिहानै उठेर हिँड्यौँ, खालि त्यहाँ घरमा बसेको के हो, बेलुका बास बस्नुको लागि आइडिया लगाएको मात्रै हो, त्यो के को उनीहरूको घरमा काम गर्नु जाने हो त, होइन। अनि गइयो, गइएपछि तल गइयो, काम गरियो, त्यसलाई थाहा छैन। पछाडि अनि त्यसले चाहिँ काम गर्यो, त्यो चाहिँ अलिक मसुर मसुर काम गर्ने, सिमेन्टहरू बालुवा बोक्नु पनि सक्थ्यो त्यो चाहिँ, म चाहिँ नसक्ने। अनि चाहिँ लुतेँ म चाहिँ त्यो ठेकदारसँग बसेँ, म चाहिँ यताउता काम गरेर थोरै पैसा काम लगाउने, नसक्ने म चाहिँ यताउता काम गर्दै थिएँ। पछाडि 15 दिन पछाडि म चाहिँ घरमा जान्छु भने, ल भन्यो, मलाई पैसा पनि दियो, 200-300 पैसा पनि दियो। 200-300 पैसा पाउनु भनेको ठुलो कुरा हो, मैले काम पनि गरिनँ। अनि त्यो केटा त उता गएपछि त्यसको अलिक ठुल्ठुलो साथीहरू भेटाएपछि त मलाई त वास्तै नगर्ने भयो, त्यसले त मलाई भगाएर लाने त्यही हो, मलाई त वास्तै गर्दैन। यसलाई पक भने, ऐ म जान्छु भने, हिसाब मिलाउँ भने, के को हिसाब? त्यसलाई थाहा छैन त अस्ति रोटी कसरी खाइयो, राति कसरी बस्यो भने, त्यो त पैसा मैले तिरेको छु त, पैसाले भने मैले। यसले यसो गरेर पैसा दिँदैनौ सर भने क्या ठेकदार, ओइ सानोले हेप्छस् भन्ने अर्कोले पनि। हेर्नुहोस् है त, अब त्यसले त्यो रोटी खाएको पनि थाहा छैन नि त, पैसा तिरेको त्यसलाई थाहै छैन, त्यो राति भात खाएको पनि थाहा छैन, तँलाई राति अर्को घरमा त्यसै भात दिन्छ, त्यसै सुत्नु पाउँछ भने क्या। हो हो सानो भनेर हेप्छस् तै भगाएर ल्याउने यसरी हुन्छ भने अर्को ठुलो दाजुले पनि कराइदियो, त्यो त्यहीँनिर बस्यो। अब मैले भन्नु खोजेको त्यो कसैले सिकाएर त्यस्तो हुँदैन, त्यो पढेर पनि भएको होइन, सिकाएर पनि भएको होइन, बुझाएर पनि भएको होइन, त्यो अटोमेटिकली आफै त्यो दिमाग घुमेर चाहिँ मान्छेमा त्यस्तो हुन्छ क्या। यस्तो कयौँ यस्ता घटनाहरू हुन्छ है, कयौँ प्रकारको, कहाँदेखि कहाँ जाँदा कहाँदेखि कहाँ जाँदाखेरि यस्तो प्रकारले चाहिँ के हो त मान्छेमा जोगिन्छ। पछाडि अनि झरेँ होइन, अब पहाडमा पढ्दै थियौँ, तल झरेँ है, र जानुपर्छ भन्यो। सुन्तला हुन्छ हाम्रो गाउँतिर, सुन्तला बोकेर हिले जाने भन्यो। ल म पनि सुन्तला बोक्छु, म पनि पैसा कमाउँछु आमा भनेर, ल ल धेरै नबोकै भनेर 200 सुन्तला बोकेको थिएँ। गरौँ भयो, दाजुहरूले छोड्यो। हिले आइपुग्ने बेलामा त 42 सालमा हो, अनि मङ्सिरको बेलामा म त दाजुहरूले छोडेर सुन्तला बोकेर कहिल्यै भारी नबोकेको होइन। अब घरमा भक्कु दुःख गर्नुपर्ने होइन नि त, लास्ट कन्डिसनको मान्छे पनि होइन होइन। अब घरमा यता त्यता पढाउनु, जति पढाउनु पनि पढाउनै सक्ने क्षमता भएको, जग्गा जमिन धान सान खेत के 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 गाई बस्तु भेडा बाख्रा सबै भएको होइन। बाउ अब उहिलेको जमानामा जागिरे होइन, पैसाहरू यताउता गर्ने भएको कारण त्यो म चाहिँ रहरले एउटा आइडियाले म चाहिँ सबैजना मधेस मधेस भन्छ, धरान भन्छ है, कहिले पनि जानु पाइँदैन, यसपालि चाहिँ जान्छु भन्ने सुरले त्यसै पठाउँदैन, 200 सुन्तला बोकेर गएको। बाटोमा एउटा दिदी बहिनी एउटा मङ्सिरमा, मलाई किन मङ्सिरमा थाहा थियो 42 साल भन्दाखेरि चाहिँ ट्याक्कै त्यसले सोध्यो, कति वर्ष पुग्यो भाइ भन्यो। म 42 सालमा कुनै त्यही 12-13 वर्ष थिएँ यति भनेपछि। अनि छोड्यो अरूले, छोड्यो बिचरा रुँदै रुँदै जस्तो थिएँ, त्यसले देखेछ घाँस काट्नुको लागि उँधो झर्दै थियो दिदीबहिनीहरू त्यही गाउँको, बिचरा गरौँ भने भन्दै सुन्तला टिपेर खाइदियो। मैले केही पनि भनिनँ, कराउनु अर्काको ठाउँमा किन कराउनु, खाओस् भने। अनि माथि गएर हिलेमा गएर गाडीहरू हेरेँ, एउटा केटा थियो, अनि एक बिस्तारो अनि गाडीमा चढेर म चाहिँ त्यो सुन्तलाहरू बेचेँ, कतिमा बेचेँ, कति पैसा भयो। धरान झरेँ, धरान झरेर इटरीमा झरेर त्यहाँ घर थियो, खेतहरू थियो त्यहाँ इटरीमा है। त्यहाँनिर झरिसकेपछि त्यहाँ बसेँ, 42 सालमा हो। त्यहाँदेखि चाहिँ फेरि त्यहाँनिर बडो अलिक पछाडि लिनु आयो है दाजु त, घरबाट आमाले भाइलाई लिएर आइज पठाएछ। म त माछा मार्दै थिएँ, लगेको ठुलो अरुण खोला छ, अरुण नदी भनेको चाहिँ कोसी हो, त्यहाँनिर तुङवारी त्यहाँ नाउ तरेर जानु पर्थ्यो। दाजुहरू पनि थुप्रो छ, उनीहरूले नुन बोकेको छ, म चाहिँ खाली खाली नै छु होइन। अब मलाई चाहिँ अब बाउले बडाउले माया गर्नुहुन्थ्यो, ऊ चाहिँ ब्रिटिस आर्मीको क्याप्टेन हुनुहुन्थ्यो। छोराहरू, दाजुको छोरा बडाउको छोरा चाहिँ बाङ्गो टिङ्गो खुट्टा भएको, कुखुरे छाती भएकोहरू त्यस्तो थियो। अनि त्यहाँ गइसकेपछि नाउँमा पुरा नदीमा नाउ छ, नाउ चाहिँ छेउमा बाँधिरहेको छ, त्यत्रो ठुलो नाउ डुङ्गा। म आउँदाखेरि माथिबाट पुलबाट हिँडेको, त्यो तर्ने भयो, यसो हेरेँ, अरू दाजुहरू पर ढाक्रे खाना पकाउँदैछ, यस्तो त्यो पाल के के हुन्छ क्या, खोलाको छेउछेउमा बस्ने पार्टी भन्छ, पार्टी खाना बनाउँदैछ। एउटा केटालाई लगेँ, है यो नाउमा चढ्नु सक्छस् भनेर, सक्छु भन्यो। नदीमा क्या, नदी त्यो नाउको चाहिँ एउटा लट्ठा डोरी चाहिँ यस्तोमा बाँधेको रहेछ, भित्तामा एउटा रुखमा बाँधेको रहेछ। अनि यस्तो खियाउने पतवार पनि रहेछ त्यहाँ। चढ भने, चढ्न है चढेर लान्छ होला हौ, त यस्तो कति कति खियाउँछु म, के को तँलाई भन्ने, त्यो चढ्यो। अनि मैले त्यो डोरी खोलिदिएँ, स्वात्तै डोरी खोलिदिएँ, म पनि चढेँ। चलाउनु कहाँको जान्नु र, यता चलाए यता घुम्छ, यता चलाए यता घुम्छ, डङ डङ भित्तामा त्यो अलिक ओडा रोडा परेको थियो, घुम्दै ठोकाउँदै थियो। ठुलो भुल्को भएर बगाएर लगेपछि कहाँ पुऱ्याउँथ्यो पुऱ्याउँथ्यो हामीलाई त्यो अरूले। त उता लानु चाहिँ मैले सकिरहेको थिइनँ, निकै परबाट यतिसम्म ल्याइसकेको थिएँ। त्यो आँटो पारी लान्छु, अरूले सक्दा किन लान्छु, तर जान्नु पऱ्यो नि त कताबाट कता गर्दा हुन्छ। एकछिनमा त देख्यो है तिनीहरूले, कुदेर आयो सबै कराउँछ। अब त्यहाँ नाउमा आउनु सक्दैन। एकछिनमा माझी आएर पौडी खेलेर आएर फेरि पारी तार्यो। अब एक प्रकारको त्यो चाहिँ फटाइ गरेको, चुटाइ पनि खायो त्यतिखेर। अब हो चुटाइ खायो, के के भयो त्यसमा है, कस्तो कस्तो है घटनातिर पनि परियो, तर त्यहाँ केही भएन, जोखिमतिर पनि परियो। म त साह्रै मान्छे हँसाउँथेँ पहिला त, हो एक प्रकार सानो हुँदाखेरि पनि त्यस्तो छक्कै पर्थ्यो गाउँमा। अरू केटाहरू मभन्दा ठुलो ठुलो हुन्थ्यो, राम्रो राम्रो हुन्थ्यो, गोरो गोरो हुन्थ्यो होइन, विश्वास नगर्दाखेरि नि अब होइन। 16-17 वर्षको हुँदाखेरि जान्थ्यौँ पहाडमा, मादल बजाउँथ्यौँ, जुवारी खेल्ने हुन्छ नि, अहिले के भन्छ यतातिर लोकदोहोरी भन्छ होइन, त्यतिखेर जुवारी भन्थ्यो। जुवारी खेल्दाखेरि होइन अब म अगाडि सर्थेँ, ए जुवारी खेल्ने केटी दिदीबहिनीहरूलाई त मलाई भुक्लुक भुक्लुक गीतले त हो कि त, मादल बजाएर नाच्ने, मादल बजाउन आउँछ मलाई आउँछ होइन, तर म अगाडि सर केही पनि गर्दिनँ। म गीत गाउँछु होइन, भजन गाउनु पनि जान्दछु, म गिटार पनि साधारण बनाउँछु, हार्मोनियम बजाउँछु, टिकटिकै गर्छु। तर त्यतिखेर गर्दाखेरि अरू अरू दिदीबहिनीले भन्थ्यो, होइन हौ तिमी चाहिँ हेर्दा कालो कालो छौ, तिम्रो साथीहरू त बोल्दैन पनि क्या, भुक्सुक्क बस्छ भन्थ्यो। खै उनीहरूको हातको कुरा नि, म बोल्छु, म नाच्छु, म हाँस्छु भन्थे। हो त्यस्तो प्रकारले भन्थ्यो। अब सेवा गर्दाखेरि पनि मान्छेहरूलाई अब अहिले उहाँले सम्झाउनु भयो होइन, त्यसैकै हँसाउने। एउटा बुढो एउटा ठाउँमा थाहा छ तपाईँहरूलाई होइन, अब बिर्तामोडमै भनौँ, त्यहाँ एउटा भवन रेस्टुरेन्ट थियो, अनि खाना बनायो ठ्याक्कसँगले, सँगै लाइनमा खाना खानु बस्यौँ हामी। प्रभुको दास एउटा बुढो बुढो मान्छे पनि छ, उहाँ चाहिँ सुँगुर नखाने, खानु त खान्थ्यो होला, अब सँगै बसेर आयौँ। सुँगुरको मासुमा झोल लगाएको थियो, बाँड्दै बाँड्दै आयो। मैले चाहिँ भने छेउकोलाई, हो सुँगुर नखानेलाई आज लोकल चाहिँ दामी बनाएको रहेछ है भन्ने मैले भित्र। अनि त्यो छेउमा बस्ने साथीले सुन्यो, उहाँ चाहिँ अधिकारी, सुन्यो है। अनि सुँगुरको मासु बाँड्दै ल्याएपछि उसलाई भनेको त होइन, अरूलाई भन्यो, उसले पनि सुन्यो, मलाई उसले भन्यो, उसको स्वर पार्नु भएन, अब मलाई सुँगुर चल्दैन भाइ भन्यो उसले, सुँगुर लगाइदिएन। मैले के भनेको छु, के भनेको छु मैले? सुँगुर नखानेलाई भित्र लोकल पनि दामी बनाएको छ है भनेको छु नि त मैले। भाले क्या, लोकल भाले, कुखुराको भाले दामी बनाएको छ है सुँगुर नखानेलाई भने। हामीले सबैले सुँगुर थाहा, उसले खाली भयो, सुँगुर चल्दैन भन्यो। अनि एकछिनमा ल्याउँदैन हो, पकाएकै छैन नि त्यो भित्र, पकाएको भए पो हो। अनि के छैन क्या भाइ, अघि त्यस्तो सुनेको थिएँ भने, छैन दाजु, कसले भनेको भाले भन्यो अर्कोले। ए दाजु अब छैन रहेछ, के गर्नु, झोल खानु, झोल राम्रो छ झोल त भने। फेरि ल्यायो, ओ भाइ झोल लगाइदेऊ यहाँ भन्यो, झोल झोल लगाऊ भन्यो। साग पनि खानुहोस् हौ, साग लगाइदेऊ न त भने। ए साग र झोल खाइ मासु पनि खानुहोस् भने, लगाइदेऊ न त भन्यो फेरि। हो मान्छे बोल्दै चाहिँ के छ भनेदेखि चाहिँ कतिको रहेछ भने मैले भनेको नि होइन, सुँगुर नखाँदा चाहिँ के अरे त्यो चल्छ भन्ने कति हुन्छ नि मान्छेमा। उसलाई सेवा गर्दै जाँदैछ बिचरा, लामो लामो एउटाको खुट्टा थियो, यसरी साइकलमा हिँड्थ्यो, प्रचार गरेर आउँदै थियौँ हामी सबै साइकलमै थियौँ। नोक्सान चाहिँ मेरै भयो। अगाडि जाँदै थियो, तपाईँको त हात यसो गर्नुहोस् त दाइ भन्ने, पछाडि बस्दैछ ऊ चाहिँ, यसो गरेर कस्तो दामी खल्ल कोट लगाएको छ, चरा उडेको जस्तो हौ भन्छु मैले। तपाईँको खुट्टा पनि गर्नुहोस् न भने, खुट्टा र हात त्यसो गर्दा कस्तो देख्छ, पछाडि साइकलमा बस्दा चलाउने चलाउने छ। यताबाट अर्कोले साइकल हाँकेर जाँदै थियो, साइकलको पछाडिको चक्काभित्र खुट्टा सत्तैमा दुई टम्ला चट्ट रगतै रगत भयो। बडा उहाँले अब के गर्ने भोलि। अनि मैले मेरो नयाँ एउटा रुमाल किनेको थिएँ बजारमा, त्यसले टक्कै कसेर, खर्च त मेरै भयो, यसले गर्दा भने हस्पिटलमा लगेर साइकलमा तान्दा ड्रेसिङ गराउँदा अहिले पनि बिचराको ठुटै खुट्टा छ। त्यसो गरिदिँदाखेरि नोक्सान भएको नि, त्यो पहिला पहिला त्यस्तो हुन्छ। तर हो यस्तै मान्छेहरूलाई चाहिँ म चाहिँ भन्छु परिवर्तन चाहिँ हुन्छ। अहिले चाहिँ मलाई त्यो उल्ला गर्ने, हँसाउने, यस्तो त्यसो गऱ्यो भने प्रभुको सामने गर्नु हुँदैन, परिवर्तन हुँदै आउनुपर्छ। त्यो चाहिँ परिवर्तन हुनुभन्दा अगाडिको कुरा है त्यो चाहिँ। अनि इन्डियामा गइयो, इन्डियामा गएर बस्दै गर्दा बस्दै गर्दा पछाडि 2052 भनौँ 1994 साल जुन महिना 4 तारिक मैले ग्रहण गरेको हो। त्योभन्दा मेको 28 तारिकतिर चाहिँ म उताबाट आउँदै गर्दाखेरि मैले जुन हिजो भने काँकरभित्ताबाट यता पश्चिमतिर आउँदै गर्दाखेरि त्यहाँ प्रचारको टोली भेटाएँ मैले। काँकरभित्ता बसमा बसिरहेको रहेछ सबैजना, गिटार पनि बोकेको छ, विश्वासीहरू पछाडि रहेछ। अनि मैले उता इन्डियातिर हाँसीमारातिर है बस्दाखेरि सिलगढीतिर उता आफ्नो मान्छेहरू थुप्रो छ राँगामाटीतिर। अनि यसो चर्चमा जान्थेँ, प्रार्थना चाहिँ गर्थेँ, तर यो असल सत्य झुन भन्ने थाहा पनि थिएन, जीवन पनि परिवर्तन भएको थिएन। परिवर्तन बिनाको जीवन लिएर उनीहरूले शिक्षा पनि दिँदैन थियो, केही थिएन, येशूको नाम लियो, करायो, हिँड्यो, गीत गायो, त्यति मात्रै थियो। अनि आउँदाखेरि कहाँ गएको भने हामी प्रचारमा गएको हो भन्यो। के को प्रचार भनेको प्रभु येशूको प्रचार भने गिटार पनि रहेछ। ए भने म पनि हो तपाईँहरू जस्तै ईशु धर्मको हो भने, ईशु धर्म भन्थ्यो, ईशु धर्मको म पनि हो भने। ए भन्यो। अनि गाडीको अगाडि बनेटमा बसेँ, तिनीहरू पनि बस्यो। अनि मैले सिगरेट सल्काएँ, खाउ न हौ भने, हामी त खाँदैनौँ भन्यो। म पनि हो त, क्रिस्चियनै हो त, खाँदा हुन्छ त, के को हुँदैन थियो भने मानेन तिनीहरूले खानु। मैले चाहिँ सिगरेट खाएँ। त्यो ड्राइभरले नखानुहोस् न हौ दाजु भाइ, के भन्यो नि अब, ए नखानुहोस् न हौ भाइ, यहाँ त गाडीभित्र त असर गर्छ अरू प्यासेन्जरलाई भन्यो नि। हेट हुँदैन के को हो भने त्यसले पनि बिचरा केही भन्नु सकेन, किनभने त्यो हेर्दैखेरि मान्छे डराउने खालको थियो नि त। म त्यतिखेर अब रहर हुन्छ नि मान्छेहरूलाई, अरूको हेर्दा अरू जस्तै गरौँ त्यति लामो गोगो पाल्ने, केसमा कानमा कुण्डल लाउने होइन, एउटा क्रुस पनि थियो, सुनको क्रुस पनि लगाएर यसो बनाएको पनि थिएँ, यसो झुन्ड्याउनुको लागि देखाउँथेँ, यसो यसो हल्लाउँथेँ हो। जुत्ता त्यस्तै, पेन त्यस्तै, अब जिन्सको ज्याकेट थियो पछाडि चिल भएको होइन, एउटा ब्याग थियो, त्यो ब्यागको पछाडि सिरुपातो खुकुरी तेर्सो पारेर राखेको हुन्थेँ। त्यो किन राखेको त्यो खुकुरी, पछाडि मैले त्यो कसैलाई दिएँ। अनि हौ त्यसरी हिँड्दै लाँदाखेरि त्यो बजारमा त प्रचार गर्दै रहेछ। अनि बुधबारे बजारमा है, त्यो चाहिँ बुधबारे भनेको चाहिँ इलाम जाने बाटो बुधबारे पर्छ। उनीहरू चाहिँ टिकट काटेछ त पश्चिमको, उनीहरूलाई पुर्याउनको लागि म जाँदाखेरि प्रचारको टोली भेटेँ क्या। प्रचार गर्ने दिदीबहिनीहरू अब अर्कै छ, ड्रेस अर्कै छ, लुगा लगाइ अर्कै छ, पेन्ट लगाएको पनि छैन, भिन्दै छ नि, रातो कपाल पनि छैन। मैले चाहिँ त्यो प्रचार चढेको ठुलो स्टेज बनाएको होला, त्यहाँनिर अब रक गिटार बजाउँछ, ड्रम सेट बजाउँछ, डङ डङ र डुङ गर्छ, हाहा र हो गर्छ। त्यही सोचेर त्यो मनमा त्यो विचार गरेर आएको त के को हुन्छ, सबै भुँडाइ भुइँमा घुँडा टेक्नु लगाएर दिदीबहिनीको शिरमा ढाकेको छ, हात हातमा किताब गोस्पल छ। भिक्टर प्रधान बडाले बोलो प्रभु येशू जोडले कराए, सबले जय भन्छ, हार्मोनी बजाउने, गिटार बजाउने, ट्याम्रिङ बजाउने, ट्याक्स बाँड्ने, यत्तिकै धुन छ। यो रहेछ नि त हौ भने मेरो मनमा भने मैले, शिवाजी खास गरी यस्तो गर्नुपर्ने हो, सङ्गति यस्तो गर्नुपर्ने हो, त्यो मैले गरेको सङ्गति चाहिँ ठिक रहेनछ भने तिनीहरूलाई मैले जाँड रक्सी सुर्ती बिडी यिनीहरूले केही खाँदैन, पक्का परिवर्तन सेवा है भनेर उनीहरूसँग लगभग एक हप्ता प्रचारमा हिँडेपछि महाभारत एलएनसी भन्ने जग्गामा गएर चाहिँ मैले ग्रहण गरेको। उहाँहरूसँग हिँड्दै घुमन्ते फिरन्ते जीवन हुँदा मसँग पैसा हुन्थ्यो, लुगाफाटा हुन्थ्यो, पैसा पनि चतुर प्रकारले कमाएर, चोरेको चाहिँ होइन है, फेरि म कसैलाई चोर्नु चाहिँ चोरिनँ है मैले, चोर्ने डकैत गर्ने मान्छे मार्नेहरू चाहिँ होइन, चतुर प्रकारले नै मसँग पैसा हुन्थ्यो, टक टक पैसा हुन्थ्यो, राम्रै गरी हिँड्थेँ, राम्रै प्रकारले खान्थेँ, राम्रै होटेलमा बस्थेँ। त्यस कारणले गर्दाखेरि त्यतिखेरको जमानामा यो मलाई थाहा छ है, दुधे भन्ने जग्गामा हामी बस्थ्यौँ, त्यहाँ घर थियो झापाको दुधेमा। अनि पार्टीहरू थियो, राष्ट्रिय जनमुक्ति पार्टी थियो त्यहाँ। राष्ट्रिय जनमुक्ति पार्टीमा उनीहरूसँग म पनि हिँड्थेँ। हेर्नुहोस् है, त्यतिखेर म 20-22 वर्षको भइसकेको थिएँ, 22-23 वर्षको 94 सालमा को अलिकति अगाडि त्यतिखेर होइन, त्यो 20-21 वर्षको हुँदाखेरि त्यहाँनिर आयो है। त्यो मैले खुद भेटेको छु उसँग। अनि एउटा यता पश्चिमको खगेन्द्रजङ गुरुङ भन्ने थियो, राष्ट्रिय जनमुक्ति पार्टीको ठुलो अध्यक्ष। अनि त्यही पार्टीको कुनै सहसचिव महामन्त्री के भन्थ्यो, यो अहिले बुढी मान्छे छ त्यो श्री श्री भद्रकुमारी घले, भद्रकुमारी घले काठमाडौँतिरै काम बस्छ नि होइन, पोखरा काठमाडौँतिरै होला सायद, अहिले पनि कता कता कहिले देख्छु। त्यो भद्रकुमारी घलेमा आएको थियो, उसँग मैले प्रत्यक्ष भेटेको छु हो, बातचित गरेको छु। तिनीहरूको सामुन्नेमा 20 वर्षको उमेरमा म केटा हुँदाखेरि त्यहाँ मान्छे भेला हुँदाखेरि मलाई भाषण गर्नु लागेको थियो त्यहाँनिर, ल तिमी सानो रहेछौ यता त्यता कुरा गर्दा अनि त्यो एकदमसँगले रेलिङ लाउँदाखेरि त्यो गीतहरू गाएर, गीत पनि थाहा छ मलाई त्यतिखेरको। अर्थात् त्यतिखेर त्यस्तो त्यस्तो पनि गरियो भन्ने कुराहरू। त्योभन्दा त्यहाँदेखि उँभो गइनँ म, उपलब्धि भएन, हान्ने मार्ने के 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 भयो, आन्दोलन के के भयो, त्यो मैले छोडिदिएँ। त्यस कारण गर्दाखेरि अब विश्वास गर्नुभन्दा अगाडिको कुरा त्यस्तो हो। हेर्नुहोस् है त, अब मैले त्यहाँदेखि विश्वास गरिसकेपछिको जीवन, अब विश्वास गर्नु, विश्वास गरिकनको जीवन र प्रभुमा सेवा निस्कनुभन्दा पहिलाको बिचको ग्यापको सेवा चाहिँ अब त्यसरी सेवा गर्दै गइयो गर्दै गइयो, ठिक ठिकै प्रकारले सेवा गऱ्यो। अनि एकचोटि सिलगढी गएको थिएँ, पछाडि कन्भोकेसन गयो है 1995 सालमा। 1995 सालमा कन्भोकेसन गइयो, पहिलोचोटि गएको म। त्यहाँ परमप्रभु तिम्रो महिमा दिने ठाउँलाई म प्रेम गर्छु प्रेम गर्छु भन्ने गीत थियो। अनि सिलगढी गइयो, गएको त अनि सेवाभरि बस्यो। सेवाभरि बसेपछि त अनि सिलगढीमा झरियो, सबै केटा सिलगढी बस्नुपर्छ बडाले भन्यो, सेवामा गयो गयो, एकदम सेवा राम्रो भयो बडा भने मैले। यसपालिको थिम के थियो भन्यो, थिमको यत्रो सेवा बसेँ, थिमको मतलब यसपालि थिम थिएन भने मैले, यसपालि थिम थिएन हौ बडा भने, हाँस्यो मैले गरेँ यसको सेवा गराइ। अनि के हो थिम मलाई थाहै छैन हो। त्यो भजन सङ्ग्रह 26:8 रहेछ क्या, तिमीलाई म प्रेम गर्छु तिम्रो भवनलाई भन्ने रहेछ। गीत चाहिँ यो थियो, थिम चाहिँ थिएन भन्यो। गीत चाहिँ गाएर सुनाइदिनु सक्छु, थिम बिनाको सेवा हुन्छ त? हेर्नुहोस् त, त्यो मलाई थाहा छ होइन। अनि अरू अरू थाहा छ, थिम चाहिँ याद गर्नुपर्छ। अनि कुन वचन दियो? अनि मैले भने भजन सङ्ग्रह 26:8बाट वचन दियो आधार, त्यो मैले थिम भन्ने थाहा भएन क्या। अनि वचन यो त्यही हुन्छ थिम भन्यो। अनि फेरि पछाडि आयो, अनि 1996 सालमा फेरि गइयो है, भर्खरको केटाहरू हो। पछाडिपट्टि त उहाँले भनेको थियो काठको हुन्थ्यो, आदि आदि थियो। अनि बसेको अहिले नाम साथीहरू छ, अहिले सेवा निस्केको पनि छ, बसेको थियो। केटाहरूले दाल बाँड्दै भात बाँड्दै बाँड्दै ल्यायो। अनि उता दालमा के भन्दैन, मैले भने यस्तो प्रकारले तिमीले आशिष पाउँदैनौ साथी भन्ने, के भने अलिक नराम्रो भन्ने होला, अहिले बोल्छस् बेसी भन्दा झनै डाडुले हान्यो मलाई त, दालसहितको डाडुले हान्थ्यो होला, मैले च्यापै समय हालेँ, च्यापै समय खोसाखोस भयो नि त, मैले छोडिदिएँ भने फेरि हान्छ होला नि त डाडुले। टपरामा भात दिन्थ्यो, यसो गर्दा त दाल पोख्यो है छत्ता चुल्हा। मेरो पनि दुईजना साथी उठ्यो, हामी दुईजना, मसँग तिनजना भयो साथीहरू, उनीहरूले पनि आएर डाडु खोसाखोस यसो घुम्दा ओर्दा अब कस्तो भयो कन्भोकेसनभित्र, त्यो टपराको भात अर्को कुचेर पोखेर दाल यता झलङ्ग झुलुङ डाँड त्यो यति आधी आधी भएको सिल्भरको कराई के अरे बाल्टीको जग त दाल त भुइँमा पोख्यो क्या छलङ्गै, झगडा पऱ्यो झगडा पऱ्यो, सबै भात खानु उठेर रम्मै घेरो। कन्भोकेसनमा हौ झगडा परेको, भातको न्युमा दालको न्युमा। हेर्नुहोस् त मैले कस्तो। अनि त्यतिखेर प्रस्ताव गराएँ नि यतापट्टि अफिसमा ल्याएर, के हो प्रस्ताव? भरे बाटो ढुक्छु तँलाई, बाटो ढोक्छु भन्यो। तल गेटमा बाटो ढुकेको छ है त्यो केटा दार्जिलिङको खतरा खतरा हो कि भने। ए खतरा होस् कि जेसुकै होस्, मन मनमा त डर त भयो कि। ए खतरा कतिजना छ तिनीहरू, ए छोड्दैन त्यस्तो केही होइन हो भन्ने गेटमा गएको त रहन त रहेछ कि, त्यहाँ मेरो बोली सुनेर खतरा रहेछ यो पनि, यसको थुप्रै केटा रहेछ भनेर नगरौँ हौ खतरा रहेछ यो पनि भन्ने हो तिनीहरू पनि। खतरा त केही होइन है, कुट्नु चाहिँ सकेन, यो मान्छे पनि खतरा छ, खोइ कता छ त्यसलाई नि खोज्दै आएको, चिने कि तल ढुकेको रहेछ गेटमा, डराएर त भएन नि त।
हो। खै कता छ, तिनीहरूले पनि खोज्दै आएको, कहाँ छ त्यो केटा, ओइ केटा हो ऊभो अरू अरू पनि हेरेको जस्तो गर्छु, कोही साथी त छैन झन् त। अब हेर्नुहोस् त, अब त्यस्तो त्यस्तो के अब त्यहाँ हेर्नुहोस् है त। अनि फेरि सुध्रिनु साह्रो परेको नि, माथितिर मङ्गल बजार छ कि मङ्गलधाम, कालिम्पोङको एल्सादाईदेखि माथितिर मङ्गलधामको भित्र गएर त भरे घरमा सेवाको फोटो यसो देखाउँदा त क्यामेरा थियो मसँग, एउटा क्यामेरा पनि बोकेर हिँड्थेँ, रिल लाउने क्या, स्याहार स्याहार घुम्थ्यो नि रिल, त्यो रिल लाएर खिच्ने थिएँ। भरे त मङ्गलधामको मूर्तिको फोटो पो ढुट्टो खिचेर ल्याएको छ गएर, होइन। त्यहाँ एक दुईजना दिदीबहिनीहरू पनि थियो हामीसँग घुम्ने हो। अब त्यस्तो विचार नै। अब तर छोडिएन सेवा गर्नु, केही मात्रामा त बुझ्यो। फेरि अर्कोचोटि पनि गइयो सेवामा। अब है माथि चोकमा बस स्ट्यान्डमा झगडा पनि पऱ्यो फेरि अलिअलि। अब त्यो चाहिँ सेवा निस्किनु, सेवा विश्वास गरेर पनि सेवामा निस्किनुको बिचको ग्यापमा चाहिँ अब सेवा पनि जाने, अब राम्रो सेवा नगर्ने, माथि भात बाँड्ने पनि तयारी थियौँ, भात पनि बाँड्थ्यौँ, काम पनि गर्थ्यौँ। अनि तर फटा चाहिँ होइन, इमान्दारपना चाहिँ छ, पहिलादेखि चोर्ने, अर्काको लुट्ने, ढाँट्ने चाहिँ गरिएन। तर चतुरपना त्यो आफै आएर त्यो गरिराखिन्थ्यो, उसले केही पनि पछाडि गइराख्यो गइराख्यो गइराख्यो, पछाडि बुझ्दै गयो बुझ्दै गयो, होइन एउटा सेवा गर्नुपर्छ हामीले, सङ्गति गर्नुपर्छ हौ भन्ने हिसाबले गएपछि चाहिँ पछाडि अनि मैले चाहिँ सेवा गर्छु, अबदेखि राम्रो प्रकारले सेवा गर्छु भनेर सिलगढीमा गइयो। अनि पारिवारिक सङ्गतिमा पुरा सम्झाउनु भयो मलाई। एउटा मान्छे छ, त्यो मान्छे चाहिँ सुनिल सुब्बा भन्छ, प्रभुमा सुत्यो, गोरुबथानको सुनिल सुब्बा, भिक्टर प्रधान बडाको कान्छी छोरीको श्रीमान होइन। उसले मलाई राम्रो सम्झाए, वचनअनुसार सम्झायो, थिसेलोनीको पुस्तकले सम्झायो। मलाई थाहा छ, थिसेलोनीको पुस्तक पढाएको पनि थाहा छ, त्यो जमानामा कथा भनेको पनि थाहा छ, सहनुपर्छ। विजय र बलेको कथाले मजाले सम्झायो, एउटा विजय भन्ने मान्छे थियो, एउटा बले भन्ने थियो, यस्तो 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 भाइ भन्यो। ल अब त्यसो म सेवा गर्छु है भनेर चाहिँ त्यहाँदेखि सेवामा लागिराखेँ, त्यहाँबाट सेवामा लागिराखेँ, त्यहाँबाट चाहिँ हेर्नुहोस् है त, अब त्यहाँबाट चाहिँ सेवामा लागिराखेँ, सेवामा लागिराखेँ। त्यहाँदेखि वचन यति साह्रो पढ्न थालेँ मैले, बाइबललाई अलिकति मात्रै पढ्दिनँ म भने, अलिकति मात्रै म बाइबल पढ्दिनँ, अरूभन्दा धेरै बाइबल पढ्ने हुन्छु। त्यतिखेर हो के फिलिप भाइजीले अनि कालिम्पोङमा गएको थिएँ 97 सालमा, अनि मैले दुई खेप हात उठाउनुहोस् पैसा भन्थ्यो, लिफामा सेतो लिफामा पैसा नयाँ नयाँ पैसा लाखेर हुन्थ्यो। 4-5 जना मध्येमा दुईचोटि पैसा त मैले थापेँ। मैले बाइबलको कुरा लामो लामो यतिवटा त यस्तो छ भनिदिएर आऊ हात उठाऊ कुदेर गएर पैसा थापेको दुईचोटि। के फिलिप भाइजीले पैसा पनि दियो मलाई, यसले बाइबल पढ्दो रहेछ भनेर। तर अहिले त्यो होइन कति ठाउँ लेखेको छ, त्यस्तो मलाई आउँथ्यो क्या। भजन सङ्ग्रहको पुस्तक 119 को डल्लै पढ्नु कसले सक्छ भने म सक्छु भन्दै मैले, वल्लो छेउ पल्लो छेउ त पढाउँदैन, पढाउनु त त्यहाँ धेरै 150 सम्म छ नि त, तर मैले सक्थेँ, त्यो ढाँटेको होइन, सक्थेँ मैले। तर त्यतिखेर सक्छु कि सक्दिनँ थिएँ त बिचमा, तर पढाउनु लाएन। सक्छौ? सक्छु। भन्नु सक्छौ त सक्छु। म सुरु गरिहालेँ कन्भोकेसनमा। त्यहाँदेखि सक्दो रहेछ, अलिकति अलिक तल तलसम्म पुर्याएको थिएँ, लु भयो लैजाऊ भन्ने गिफ्ट पाएँ। हो हो हो, त्यसरी दुई खेप पाएको छु मैले के फिलिपको भाइजीकोबाट बाइबलको भर्सहरू छट छट भन्दाखेरि। त्यतिखेर दिनेको तपाईँहरूलाई पनि थाहा छ कि छैन, कन्भोकेसन जानेलाई त्यसरी दिनुहुन्थ्यो सेवामा है। अनि त्यहाँदेखि चाहिँ अब चाहिँ मैले चाहिँ सेवा गर्नुपर्छ। मैले यति धेरै बाइबल पढ्थेँ, राति उठेर निन्द्रामा गएर पनि फेरि पढ्नु पऱ्यो भने अलिकति पढ्थेँ, पढेको पढेको कथा पढ्थेँ विशेष त शमूएलको कुरा डल्लै, दाउदको किताबको विषयमा, होली त्रिपलको विषयमा, अब त्यो पढ्दै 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 शमूएलको पुस्तक, राजाको पुस्तक, इतिहासको पुस्तक, उत्पत्तिको पुस्तक, त्यहाँबाट नबुझेको कुराहरू सोधिहाल्थेँ, नबुझेको कुरा सोधिहाल्थेँ मैले। यस्तो यस्तो कुरा, यस्तो यस्तो हो नानी भन्थ्यो, अरूले सुनाउँथ्यो। हेर्नुहोस् है, यस कारण गर्दाखेरि त्यहाँबाट सेवा गर्दै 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 आइयो है। अब त्यहाँदेखि मैले निर्णय गरेँ, पछाडि त्यहीँ बसिराखेको बेला घरबाट दाजु लिनु गएछ, मेरो जेठा दाजु।
है। मैले चिठी लेखेर बाउलाई पठाएँ, कहिले यति लामो चिठी पठाएर ट्याक्सहरू लगाएर पनि पठाइदिएँ, बाउ यो है सेवा चाहिँ। बाउ चाहिँ फेरि लामा हो नि त, लामा पनि पढ्ने मान्छे हो होइन, लामा पढ्ने मान्छे हो। अनि भनेपछि त्यो ठेगाना हुँदा त खोज्नु पठाएछ, टक्कै सिलगढी भानुनगरमा आयो दाजुहरू त, आमा साह्रो बिरामी छ भाइ, साह्रो बिरामी छ, आमाले खोज्दैछ आऊ भन्यो। अनि ल भनेर आएको त इटरीमै छ भनेर गएको त बिरामी होला घोपामा, पहिला घरमा आउन त त्यो खाद्य गोदाम भन्छ इटरीमा, अलिक रिजल्ट टाँसेको पश्चिमपट्टि त्यहाँनिर छ। आमा त यस्तो गाडी कुद्छ मेन रोड त्यही कलपटमा पो बसिराखेको रहेछ। अरे बिरामी पो छ भन्थ्यो त आमा तपाईँ त भन्दा, होइन नि बिरामी त अलिअलि हो, अब त आउँदैनस् भनेर भन्यो। अनि गएको त ठ्याक्क गएँ। अनि बडाबाबु छ, बाबु दुईजना दाजुहरू, बडाबाबुको छोरा चाहिँ एउटा भनौँ न खुट्टा बाङ्गो यस्तो खुट्टा टेक्ने, अर्को दाजु त्यो कुखुरे छाती छैन। अनि त्यहाँ सापहरू पनि आएको छ, यस्तो यस्तो टोपी लगाएको कुहिरेहरू आएको रहेछ। बुढा चाहिँ क्याप्टन ब्रिटिस आर्मीको। अनि आएपछि उहाँ चाहिँ अब त्यतिखेर गल्ला गर्नुहुन्थ्यो, गल्ला सल्ला के के भन्थ्यो नि। अनि आयो हो भने आयो, नेता त्यता भने हेर सेवा गर्छस् ठिकै छ, राम्रो छ, तेरो दाजुहरूले गरेर खान्छ, घर बनाउँछ, भोलि दुःख पाउँछ, सेवा गर, केही छैन, आफ्नै घरमा बस्न जा भने है। अनि भन्यो मनमा ल पनि भनिनँ, नाइ पनि भनिनँ। ल भन्नु पनि इन्कार गरेको हुन्छ मलाई थाहा छ, नाइ पनि भन्नु भने अब अहिले के के भन्नु थाल्ला, अचम्म लागेँ, मानेकै होला हौ भने, औ बेग लुगा खोल, अनि लुगा खोल त भने, त्यो लुगा खोल भन्छ, लुगा खोल्न भने लुगा खोलेँ, पिटी भेष थियो, पेन्ट खोल भन्यो, पेन्ट खोलेँ, हाफ पेन्ट मात्रै लाएँ, यस्तो फित्ता लिएर होइन, यस्तो फित्तामा अर्कै के के फित्ता ल्याएर नाप्छ, यसरी थप्छ, सबै यसो हेर्छ, नाम लेख भनेर नाम लेखेँ, एक दुईवटा है इङ्ग्लिसबाट नाम यताउता लेख्दा ठिक छ यतिको हुन्छ भन्यो होइन। अनि भन्छ हेर अरू भर्ती लाग्नुको लागि पैसा तिर्नुपर्छ, आफ्नो मान्छे चाहिन्छ, के के चाहिन्छ, घोपाबाट लान्थ्यो होला हौ त्यतिखेर, तँलाई त डाइरेक्ट लाँदैछ, हाम्रो त पाउँदर हो, घरको एकजना मान्छे होइन, यारो गल्लाले लानु सक्छ, दाजुहरू त्यस्तो छ भन्छ हो। अनि मैले यसो विचार गरेँ, सम्झाएँ, है त्यो बन्दुकै हुन्छ लाउरे भन्छ, तर मैले त्यत्रो सेवा गर्ने मान्छे बुझेको छ, केही पनि भनिनँ। भोलि हो कि पर्सि दिन त बिहानै नाइट गाडीमा चढेर सिलगढी फेरि कुदिहालेँ। के को लाउरे हुन्छ यस्तो है, के को लाउरे हुनु, बित्थामा बन्दुक बोकेर लाउरे हुनु मलाई मन छैन होइन। सम्झायो, अरू कति पैसा तिरेर कोसिस गरेर भर्ती लाग्दैन, तँलाई डाइरेक्ट लाँदैछ, सापहरू आएको छ घरमा लिनु होइन, तेरो छाती ठिक छ, खुट्टा ठिक छ, हाइट ठिक छ, स्वास्थ्य ठिक छ, लरक्क छस् होइन, ठ्याक्कै तता हेर्दा पनि लाउरे जस्तो भनिदिन्छ। तर मलाई मनै मानेन, सटसँगले गएँ। त्यहाँदेखि सेवा, त्यहाँदेखि उनीहरूले कर पनि गरेन, यसलाई हुँदैन, यसलाई मोहनी लाउँछ भन्थ्यो, मोहनी नै लगाएछ होइन। क्रिस्चियनहरूले भन्यो, के के भन्यो, जे होस् हामी मोहनी लागेकै त हो एक प्रकार होइन। त्यहाँदेखि चाहिँ सेवा गर्दै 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 गयौँ। पछाडि अनि 2056 सालमा चाहिँ मङ्सिरको बेला चाहिँ अब बिहा हुने भयो। सेवा हरेक ठाउँमा म सेवा गरेँ, इन्डियाको विभिन्न मण्डलीतिर पठाइयो, कता कता बसेँ, फेरि सिलगढीमा आउँथेँ, नेपालको कति बडाहरूसँग बसेँ कति। अनि 2056 साल नेपाली सम्मतमा मेरो विवाह भयो। मङ्सिरको बेलामा कालिम्पोङमा कन्भोकेसन हुने हुने बेला थियो। म त्यतिखेर धनकुटा सिङसोरोमा बस्थेँ सेवा गर्नको लागि, त्यहाँ मण्डली छ एलबेतेल। अनि विवाह पहिला जाँदाखेरि बिहा गर्नुपर्छ है अब ल भने, कति वर्ष पुग्यो भने त्यहाँ अहिले म 25 वर्षमा, अहिले 26 वर्षमा लागेँ बडा भने, बिहा गर्ने भने खै को त हौ, सिधा भन, कोही छ भने कोही पनि छैन, देखेको छस् भने भन भने छैन बडा भने, पक्का छैन? छैन, यसले ढाँट्नु त ढाँट्दैन भन्यो। यत्रो वर्ष भयो सेवा गरेको ठिकै छ, जग्गा जग्गा सेवा गरिस्, अब बिहा पनि गर्नुपर्छ। मैले पनि यसरी के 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 भन्यो, अरूको उदाहरण देखायो। एउटा सुशील सुब्बा भन्ने दाजु थियो, उसले पनि सम्झायो। तारक भन्ने एउटा बङ्गाली थियो, उसले पनि सम्झायो। अरू को को थियो, हाम्रो रुबेन बडा हुनुहुन्थ्यो, अहिले गान्तोकमा डोलमा बढी उहाँको हुनुहुन्छ, बेरेकामै बस्नुहुन्छ, उहाँको श्रीमान प्रभुमा सुत्नुभयो है, उहाँहरू हुनुहुन्थ्यो। अनि हुन्छ भने कस्तो चाहिएको छ तिमीलाई लु भन त भनेर, जस्तो भए पनि मैले प्रभुमा नि आफूले नरुच्नु भनेको होइन त बडा भने, हुन त हो, यसले त कुरा पो पक्रे है भन्यो नि फेरि। ल अब पछि भनौँला जा त्यसो भएदेखि भने गएको। पछाडि अनि आएँ है, बिहे हुने भएको छ है तिम्रो भनेर एउटा बुद्धि भन्ने साथीले खबर ल्याए है। सिंहचौरमा बुद्धि, अहिले त कोरियामा छ त बुद्धि लिम्बू हो, कोरियामा छ त बुद्धि लिम्बू। सँगै बस्थ्यौँ, सँगै हिँड्थ्यौँ, खान्थ्यौँ। तल गएको तिम्रो बिहा हुने परेछ, खबर ल्याएको छ भन्यो। नाम चाहिँ भनेन है तर भन्यो नि, के को भन्यो त भन्दा कबाट उठेको छ अरे भन्यो। तिमीले त्यसो कन्फ्युज नपार न, क भने कति हुन्छ हुन्छ, पाप हुँदैन होइन। क भनेको नाम अब कोपिला हुन्छ, कल्पना हुन्छ, कला छ, कसिया छ, यो पो हो कि त्यो, त्यस्तो भन्नु हुँदैन नि त भने क्या मैले। हुनु पनि हो नि त। अनि जे होस् भने पछाडि अनि कन्भोकेसन हुने हुने बेलामा है, डिसेम्बर महिनामा अनि बिहा हुन्छ भनेर बोलाएपछि शुक्रबारको दिन बिहा, बुधबारको दिन हामी त्यहाँ पुग्यौँ। अनि बिहिबारको दिन चाहिँ कालिम्पोङमा त्यो कन्भोकेसन हुने बेलामा के के काम बाँडफाँडको लागि आउनु है भनेर पठाएको थियो, बोलाउँथ्यो। अनि सिलगढीबाट म अनि एकजना को दाजु त्यो बिबी विश्वकर्मा भन्थ्यो, अनि त्यहाँको जिम्मेवारी दाजु पुलिसको अफसर थियो, अनि त्यतिखेर पुलिस हुनुहुन्थ्यो। अनि गयौँ, अनि बेलुका फर्केर आयौँ, भोलि बिहा होइन। अहिले मेरो है श्रीमती नानीको आमा, अनि यो चाहिँ कल्पना रहेछ होइन, महाभारतको। अनि ए ऊ रहेछ भने पहिला देखरेख यताउता हाम्रो थिएन, बोलचाल पनि थिएन, देखरेख पनि थिएन। अब एकैचोटि त्यहाँदेखि बिहा भएको, बिहे भएर अनि 56 साल 57को सुरु सुरुमा चाहिँ त्यहाँबाट चाहिँ अनि माथिबाट ल उताबाट सेवा गर्ने भएको छ काठमाडौँमा, चाइनिज झुनबाट सेवा गर्दै सुरु भएको थियो। अब त्यहाँनिर बस्नुपर्छ, मान्छे चाहिन्छ, सिकाउने मान्छे पनि चाहिन्छ, ल जानुपर्छ है भन्यो। अनि त्यहाँदेखि आएर यो ग्वार्कोमा एलबेतेल प्रार्थना भन्छ अहिले ग्वार्कोको। त्यतिखेर हामी आयौँ है सुरुमा बिहे गरेर एक दुई महिनाको बादमा आयौँ है, एक दुई महिनाको बादमा आएको त्यहाँनिर अनि सेवा गर्थ्यो। अब अर्को अर्कै अब चाइनिजको शिक्षाहरू गएकै थिएन होइन, त्यसमा धेरै सङ्घर्ष भयो, के के हो के के अब त्यसमा है थुप्रै छ। त्यहाँनिर अनि थिएन, पानी थिएन, माथि मङ्गल बजारको सुन्धाराबाट पानी दिउँसो बोक्दा केटाहरू पानी बोकाउँदा लजाउँथ्यो, राति राति पानी बोकेर एउटा कालो ड्रम भर्नु पर्थ्यो त्यहाँनिर है। त्यहाँ लगभग हामी 1.5 वर्ष बस्यौँ त्यहाँ सेवा सुरु गर्दा। त्यतिखेर त्यो मण्डली थियो यहाँ कनालको पल्लो ठाउँमा सेवा हुन्थ्यो, आइतबार सेवा सुरु हुन्थ्यो त्यहाँ, अनि शनिबार यहाँ हुन्थ्यो, म शनिबार यहाँ पनि आउँथेँ। अनि त्यतिखेरै है 57 सालतिर यहाँ चाहिँ यता र त्यता हाहारा हुँदै थियो। मैले यसो हेर्थेँ पछाडिपट्टि बस्थेँ म माथिल्लो कनानमा, शनिबार सेवा त हाम्रो आइतबार जाउँ न हौ भनेर आउँथेँ म यहाँ। माथि त्यतिखेर गोसेन गएकै थिएन, सबैजना यहीँ थियो, त्यो पल्लो एलबेतेल हो। त्यहाँबाट चाहिँ 1.5 वर्ष त्यहाँनिर बस्यौँ, यताउति सबै थाहा छ मलाई, पारी पारी घुम्थेँ, त्यहाँ घरहरू थिएन होइन, साइकलमा घुमेरै हिँडेर हिँडेर म एक्लै पनि प्रचार गर्थेँ, दुईजना एकजना है प्रचार गर्थ्यो सामाकोसीतिर, ट्याक्सहरू बाँडेर यता त्यता। त्यतिखेर बाँचेको आत्माहरू अहिले सेवा थुप्रै गर्छ त्यहाँनिर है। त्यहाँदेखि अनि पछाडि गएर अब सेवा त अब हामीले हरेक प्रकारको परिस्थितिमा गर्नुपर्छ, धेरै छन् होइन, अब धेर भयो त्यहाँ कस्तो प्रकारले त्यहाँ फेरि धनकुटा गइयो होइन। अब एउटा प्रकारको जोस हुन्छ, दुःख भन्ने कुरा के हुन्छ, जस्तो सुकै दुःख होस् केही पनि छैन, प्रभुले सहायता चाहिँ गर्नुहुन्छ। माथि धनकुटा भन्ने ठाउँमा गइयो, कोही पनि छैन विश्वासी त, एउटा पनि विश्वासी छैन। हेर्नुहोस् है त, अलिक पछाडि है त्यो चाहिँ एउटा विश्वासी पनि छैन, एउटा बुढोको घर छ, उँधो एउटा यत्रो जग्गा छ, त्यहाँनिर एउटा मेरो साथी थियो सुमन थेबे भन्ने, माथि सिनामको सुमन थेबे र म दुईजनाले बाँस काटेर घर बनाएर सेवा सुरु गरेको। त्यो केटा अनि सुमन चाहिँ गयो, पछाडि हामी दुईजना श्रीमान श्रीमती त्यहाँ बस्दै गर्दा बस्दै गर्दा 2065 साल 64-65 सालमा हामी त्यहाँ थियौँ है, भनौँ अहिले 17-18 वर्ष, 18 वर्ष 19 वर्ष अगाडि, 65 साल असार 21 गतेको मेरो नानी हो, छोरा उदय। अनि त्यतिखेर अब छैन, एउटा कोठामा यत्रोमा छ, विश्वासी पनि छैन, एकजना विश्वासीबाट थियो। त्यो त्यसो गर्दै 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 त्यहाँनिर विश्वासीहरू जम्दै गयो, 2 घर 3 घर 4 घर 5 घर हुँदै गएपछि 5 घर विश्वास हुँदा दुःख थियो। अब तिनीहरूलाई विश्वासीले बिचरा कहाँ पहाडको विषयले खुवाउनुपर्छ दिनुपर्छ भने थाहा हुन्छ, थाहा छैन, सेवा गर्न आउँछ। अनि हामीले कमाएर के के गरेर तिनीहरूलाई खुवाउनु पर्ने विश्वासीलाई।
हेर्नुहोस् त, त्यसरी खुवाउनु पर्ने। एउटा प्रोफाइल थियो, एउटा सिरक थियो, एउटा भाँडामा भात पकायो है। अब परिस्थिति त्यस्तै। अनि नानी हुने बेला थियो, प्रभुले सहयोग चाहिँ गर्नुहुन्छ। अनि अब हस्पिटलमा जचाउनु गएको त डक्टरले तुरुन्तै तपाईँ जानुहोस्, असार 21 गतेको होइन, असार 15तिर नि, 15 14 15तिर असारमा हस्पिटल गइहाल्नुहोस् घोपामा, तपाईँको त खतरा छ भन्यो। ल जानुपर्छ हौ भनेर अनि पैसा जम्मा गर्दा गर्दा 4 आना 8 आना 5 10 को गर्दाखेरि यत्रो खुत्रुकै भरेको थियौँ। यो पैसा चाहिँ कति छ खोलेको त सबै गर्दा 2500 पैसा रहेछ है, 2500 पैसा। अब नानी हुन्छ जानुपर्छ धरान भनेर यत्रो ठुलो जेप्रामा लुगा फाटा गरेर अनि माथितिर गाडी स्टेसनमा निस्क्यौँ। हेर्नुहोस् है त, गाडी स्टेसनमा निस्क्यौँ। निस्किसकेपछि बस आउँथ्यो, उताबाट बस आउने थियो, बस त पुरा प्याक छ, माथि मान्छे झुन्डेको छ, त्यही लास्ट गाडी हो 2-2:30 बजीतिर। चढ्नै दिएन, किनभने अब होइन नानीको आमाको पेट ठुलो न ठुलो, अब यस्तो त हुँदैन, लु हुँदैन, हामी सक्दैनौँ, मान्छे भित्र सिटमा छैन, हुटमा त्यतिकै रोड त्यहाँ के दैलोमा पनि झुन्डेको छ। अनि समस्या पर्यो, अनि के गर्ने त हो भनेर बोल्नेको पिठो बिक्छ, नबोल्नेको पनि चामल पनि बिक्दैन भने त्यतिखेर बसिरहेको। अब फर्क्यौँ, कल्पना फर्क्यौँ, अब केही छैन, प्रभुको इच्छा हो भनेर बसिरहेको थिएँ। एउटा भिआइपी गाडी बसिरहेको थियो होइन, भनौँ सरकारी गाडी बसेको थियो, धनकुटाको जीविसाको एलडिओको गाडी रहेछ होइन, ठुलो हाकिमको गाडी रहेछ। त्यो चाहिँ स्कुलमा चाहिँ ठुलो प्रोग्राम थियो, त्यो स्कुलको प्रोग्राममा आएको रहेछ। अनि त्यो ड्राइभरलाई कल्पनाले गएर भन्यो, मेरो नानी कामाले गएर गाडी कहाँ जान्छ भाइ गुरुजी के भन्यो, मैले नभन न, यो भनेको सरकारी गाडी हो, हाकिम लिएर आएको, त्यसो भन्नु लाज हुन्छ भने मैले। उसले त बोल्यो, मलाई चाहिँ लाज लाग्यो त फर्केँ, अब के भन्ने हो नि, अब उसले कुरा बिगार्यो भने। भनेपछि त उसले बोल्दै थियो, कुरा गर्दै थियो, त हाकिमको गाडी हो, माथि जीविसाको हाकिमको गाडी, उहाँ चाहिँ प्रोग्राममा आउनुभएको छ स्कुलमा भनेर प्रति माइकहरू पनि बज्दैछ। अब 2:30 बजेर 2:30 बजे गाडी गयो, त्यही 5-10 मिनट पछाडि। अनि त्यो हाकिम त चिया खानु पर, त्यो अध्यक्षसँग चिया खाँदै रहेछ, त्यसले देखेछ बात मारेको। अनि गुरुजीलाई बोलाएर त्यो दिदी के भएको रहेछ, बिरामी त देखेँ मैले, डेलिभरी रहेछ। अनि के भन्यो भन्दा गाडीमा धरान जानुपर्ने अरे, डक्टरले रेफर छिट्टो जा भनेको रहेछ, अब गाडीले चढाएन। अनि मलाई सोध्छ नि बिचरा, अब यो सरकारी गाडी भने जानेन होला नि सर भनेछ उसले, हो भने फेरि उफै उठेर आयो, चिया खाँदै खाँदै आयो जाडोमा, त्यो ठाउँ जाडो छ। तपाईँहरू के हो यताउता भनेपछि मैले त बोलिनँ, ऊ आफू मेरै है नानी कहाँ कल्पनाले भन्यो यस्तो यस्तो सर, यस्तो यस्तो सर भनेर बोल्यो, कडा बोल्छ। बोलेपछि ए हे हो भन्यो, कति लाग्छ धरानबाट ओहोरदोहोर गर्नु? ए 1-1.5 घन्टामा ओहोरदोहोर गरिहाल्छ नि भनेपछि प्रोग्राम त निकै भरेसम्म हुन्छ होइन? अँ भरेसम्म हुन्छ, ल पुऱ्याइदेऊ भन्यो उसले। है त्यो एलडिएको गाडीमा नि हामी दुईजना चढेर धरानमा घोपामा ल्याइदियो है, घोपामा सररै ल्याइदियो। अनि पैसा कति भनेको, थेको पैसा, अब सरले मार्नुहुन्छ, हामीले त सेवा गरेको पो त भन। त्यो गाडीलाई त्यो बसलाई त्यही परतिर छोडिहाल्यो नि, त्यो भिड न भिड गाडी बिस्तारो जाने कहाँ सक्छ, कहिल्यै तल आइपुग्यो, हामी तल मजालेसँगले घोपा क्याम्पभित्र पुर्याइदियो। अनि गएको फेरि सबै प्याक छ, गाइनो वार्डहरू सब प्याक छ, अब एउटा क्याबिन मात्रै छ, त्यहाँ बस्ने हो भने भन्यो, हुन्छ क्याबिनमै भए पनि भने आँट गरेँ, क्याबिनमा राखिदियो है। क्याबिनमा राखेँ राखेँ राखेँ। अनि भरे चाहिँ अब 1-2 दिन भएपछि तपाईँहरूले वार्डमा सर्नुहोस् भने 2-3 दिन कति राख्यो। अनि हामी क्याबिनमा बस्छु भनेको होइन सर, तपाईँहरूले नि क्याबिनमा भन्नुभएको हो, म त वार्डमा बस्ने मान्छे हो भनेपछि, ए त्यसो भएदेखि वार्डकै हिसाब दिनु नि त भने 90 रुपियाँ थियो वार्डको चाहिँ, क्याबिनको त 300-400 लिन्छ नि, यताकै पैसा तिरायो। अर्थात् यहाँनिर अब त्यहाँदेखि पछाडि एक हप्ताको बादमा नानी भयो, अपरेसन गरेर यसलाई आइसियुमा 8 दिन राख्नु पर्यो। निकाल्ने साथ सिरियस थियो निमोनियाले नानी चाहिँ, आमा हामीले छुनु पाएनौँ, डक्टरले पनि माया मारे हुँदैन भन्यो। तर प्रार्थना धेरै गरेपछि प्रार्थनाको उत्तरमा फेरि पनि होइन राम्रो भयो। पछाडि निस्किने बेलामा यहाँ मलाई त्यो बिहानको प्रशस्त गरी परमेश्वरले खुवाउँछ, धर्मीजनले तँलाई घेर्छ भनेको वचन छ नि यहाँ होइन, त्यो वचन चाहिँ मलाई बिहान आफ्नो पाठमा थियो। हेर्नुहोस् है त, यहाँनिर 142 को 7 पद पढिदिनुहोस् त। अब सके त्यो भन्दाखेरि ढिलो भयो क्या, अब थुप्रो छ नि त, लामो हुन्छ नि त भन्दा त। 142 को 7 पद त
तपाईँको नामको प्रशंसा गर्न मेरो प्राणलाई कैदबाट निकाल्नुहोस्। धर्मी जनहरूले मलाई घेर्नेछन्, किनभने तपाईँले मलाई प्रशस्त गरी दिनुहुनेछ।
अब यहाँको त्यो बिहानको मेरो पाठ चाहिँ के थियो भन्दा, तपाईँको नामको प्रशंसा गर्ने मेरो प्राणलाई कैदबाट निकाल्नुहोस्, धर्मीजनहरूले मलाई घेर्नेछन्, किनभने तपाईँले मलाई प्रशस्त गरिदिनुहुनेछ भन्ने प्रतिज्ञा त्यो बिहानको थियो। मसँग छ 2500 पैसा खुद्रा र खुद्री। अनि पछाडि अब हस्पिटलबाट निस्किने बेला पे गर्ने बेलामा 65,000 बिल थियो, 65,000को बिल थियो है। 2500 पैसा कता कसले हेर्छ होला, कसले हेर्छ होला, म एक्लै छु, कसैलाई पनि भनेको छुइनँ। माथिको सिधा त्यो विश्वासीहरू त्यो दुई चार घर लाटाको विश्वासले के सक्छ र बिचरा, उनीहरूलाई थाहा पनि त छैन। 2500 पैसा थियो, भरे त 65,000को बिल भयो। एक त्यहाँ होइन आइसियुमा बस्दा सबै यताउता गर्दा 65,000 बिल उता तिरेर पनि मसँग 7,000 पैसा उफ्रियो। मसँग कति मात्रै पैसा थियो पहिलो सुरुमा? 2500 पैसा थियो। 65, 70, 72,000 पैसा कसले दियो, कताबाट आयो, के भयो होइन? विश्वासीहरूले त्यहाँनिर पछाडि त क्याबिनमा बस्नु हो भन्यो, पर बेडमा साधारणमा झरेको थियो, को को आएर क्याबिनमै लग्यो। विश्वासीहरूको आएकै विश्वासीको भनाइ गरे त्यही त हो नि, प्रार्थना गर्छ, जय जय गर्छ, फेरि हाम है प्रभुका स्वर्गीय घराना गाउँछन्, जय होस् जय होस् भन्छ। डक्टरहरूले त तपाईँको भिजिटर धेर भयो, अर्को टोली अर्को टोली होइन। अनि आउँदाखेरि बन्द गर्यो उनीहरूले, नआइदिनुहोस् है भन्यो। अब यहाँ वचनमा के, धर्मीजनले घेर्छन्, म प्रशस्त गरी खुवाउँछु। अब 2500 पैसा भएको मान्छे 65,000 तिरेर 7,000 रुपियाँ भन्दा 72,000। हेर्नुहोस् त, यही व्यक्तिले कसैलाई कसरी भयो त्यो साधारण होइन। प्रभुले चाहिँ यसरी प्रभुको जनहरूलाई होइन, मेरो सेवा गर्छ भने म तेरो कदर गर्छु। हेर्नुहोस् त, प्रभुले चाहिँ यसरी सहायता गर्नुहुन्छ। त्यस कारण आज मान्छेलाई होइन प्रभुको सेवा गर्दा हामी कहिले पनि आजसम्म हामीले गर्दैछौँ दुःख सुखमा होइन। प्रभुले फेरि पछाडि 2070 सालमा दुईवटा छोरीहरू दिनुभएको छ, जुम्ल्या छ दुईवटा छोरीहरू चाहिँ मेरो होइन, त्रिफेना र तिर्सा, यसको बहिनीहरू। अहिले उनीहरू पनि अहिले खोर्सानी बेतेल प्रार्थना हुन छ। भनेपछि हामीलाई सेवा गर्नको लागि गर्व लाग्छ। पछाडि फर्केर म आफ्नो हिसाब हेर्छु, आफ्नो सेवा हेर्छु, मैले गरेको मेलो हेर्छु, मैले गरेको कामहरू हेर्छु होइन, मण्डलीहरू हेर्छु, सेवा गरिरहेका छन्। अनि कुनै पनि ठाउँमा जाँदाखेरि होइन, एउटा प्रभुको दासले भन्यो, ठुलो प्रभुको दासले भन्यो है, ठुलो सेवा भन्छन्, दास त ठुलो र सानो र महान र नमहान त हुँदैन होइन, आफ्नो मान्छेको मनाइअनुसार हो होइन। अब भन्ने सबैले मान्यता भएको तिमीहरूको सेवा अर्कै छ, हाम्रो सेवा अर्कै छ नि हौ भन्यो ठुलो ठाउँमा बस्ने प्रभुदासले। किन हौ? तिमीहरूले त सेवा जिरोबाट गरेर आफ्नो हातले मिहिनेत गरेर मण्डली बनाएर त्यो मण्डलीहरू सबै तिमीहरूको हातमा हुन्छ, तिमीहरूले भनेको मान्छ। हामी त छैन नि हौ, गयो बाइबल बोकिदिन्छ, एक दिन दुई दिन मिठो खायो, ठाउँमा बस्यो, यत्रो बुढो भयो, तिमीहरूभन्दा कहाँ कहाँ बुढो मान्छे होइन। आफ्नो हक अधिकार जिरोबाट उठेर एउटा मण्डली आजसम्म खालि अरूले बनाइदिएको मण्डलीमा गयो, दास बन्यो, सेवा गर्यो, आधार एक दुई दिन पायो, त्यत्तिकै भरमा है कति त्यसो पनि हुन्छ। त्यस कारण आफ्नो कामको हिसाब हेर्दाखेरि हामीले गर्व गर्नुपर्छ। तपाईँले गरेको काम, मैले गरेको काम होइन, जग्गा जग्गामा इतिहास हुन्छ है। अब उतातिर हरेक ठाउँमा होइन, अस्ति सोध्दैछ पुरानो पुरानो, तपाईँ कति सालमा पो हाम्रो मेच भएको नि दाजु, तपाईँलाई सबै थाहा छ भन्ने अस्ति जस्तै भन्दै थियो। अनि मैले चाहिँ लेखेर राख्छु यति यति सालमा है भने। अब है तपाईँ आएर भन्नुपर्छ होला है भन्ने थियो। 25 वर्ष भयो अरे कुनै कता कति वर्ष। अब यहाँको 25 वर्ष हुँदाखेरि पनि बोलाएको थियो वेदन दाजुहरूले, सबै कुरा हामीलाई थाहा छैन हौ भाइ, को कसले कसरी भयो के के भयो भनेर पहिला भुइँचालबाट क्र्यास हुँदा बनाउँदा पनि बोलाएको थियो। ठिकै छ आफूले बुझेको कुराहरू। यस कारणखेरि हामी चाहिँ यो सेवा हो है, बिचबिचमा सङ्गति गर्दै गरौँला। अहिले हामी सेवा गर्ने चाहिँ खोर्सानी बेतेल प्रार्थना भवन हो। फेरि पनि बिचमा सङ्गति गर्ने मौका प्रभुले दिएको हुन्। कहीँ कमी कमजोरता गल्ती त्रुटि भए भने होइन, अब कति बोल्न जान्दैन मान्छे हो, प्रभुले क्षमा गरेको हुन्। ल तपाईँहरूले पनि क्षमा गर्नु। ल जय मसीह।
यसर्थ मेरा थुमालाई।
छु, म फिका छु प्रभु, म शून्य छु, म ऋणी छु प्रभु, म रित्तो छु, म फिका छु प्रभु, म शून्य छु। केवल हृदयभरिको, केवल हृदयभरिको उपासना आराधना वन्दना, उपासना आराधना वन्दना, कठोर हृदयलाई तोडी दिनुभयो क्रुसको त्यो प्रेमले, कठोर हृदयलाई तोडी दिनुभयो क्रुसको त्यो प्रेमले। सामर्थी भएर पनि कमजोर बन्नुभयो, सामर्थी भएर पनि कमजोर बन्नुभयो, धनवान भएर पनि गरिब बन्नुभयो, धनवान भएर